बालेनजीले त्यस्तो केही काम, वास्तवमा उहाँले त्यस्तो केही कामै गरेको छैन। आफैले छुट्याएको बजेटको मात्र 27% काम गर्न सकेका छ। तर उहाँले के गरिदियो कि जस्तै कि नजरमा हेर्ने काम, वास्तवमा यो दुईटा काम के गरिदियो, सरसफाइ।
त्यो 27लाई 100मा आज परिणत गरिदिनु भयो उहाँले।
वास्तवमा सरसफाइ काठमाडौँमा हो, काठमाडौँमा सुन्नु न, काठमाडौँमा सरसफाइ गरिदिनु।
100%मा आज नागरिकहरू उहाँहरूको।
बालेन शाहले जे काम गरेका छन् त्यत्तिकै राम्रो काम अरू पार्टीले गरिदिएको भए, मिनिमम आफ्नो दायित्व अनुसारको जिल्लामा भएका सांसदले जिल्लामा काम गरेको भए, अब नगरका अरू ठाउँमा गरिदिएको भए यो बालेन शाह हिँड्नु थिएन। नक्खु खोलामा परेको खोलामा 4 घन्टादेखि मलाई बचाऊ बचाऊ भनेको मान्छेलाई बचाउन सक्नुको लागि हामीले विदेशी इक्विपमेन्ट खोज्नुपर्ने हो। म त्यसो विज्ञ होइन, एउटा मान्छेले गएर दुईजना डोरी बाँधेर बोलेर चारजना मान्छे हाम फालेर पनि पठाउन सक्थ्यो होला नि त।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदा चाहिँ आज पनि हामी दुईजना अतिथिका साथमा डिबेटका लागि समसामयिक राजनीतिक र अहिलेको जल्दो बल्दो विषयवस्तुमा डिबेट गर्न उपस्थित भएका छौँ। आज हामीसँग दुईजना बौद्धिक व्यक्तित्वहरू हाम्रो स्टुडियोमा हुनुहुन्छ। नेकपा एमालेका नेता कृष्ण कुमार गुप्ता आजको हाम्रो गेस्ट हुनुहुन्छ भने यसै गरी वरिष्ठ अधिवक्ता डाक्टर गान्धी पण्डित, उहाँ निष्पक्ष रूपमा विश्लेषण र पछिल्लो गतिविधिको विषयमा चर्चा परिचर्चा गर्नका लागि उपस्थित हुनुहुन्छ। अहिले मुलुक यति बेला भारी वर्षाका कारण 2 दिन परेको अत्याधिक अविरल वर्षाले मुलुक आक्रान्त बनेको छ, सङ्कटमा परेको छ। आम नागरिकले अकालमै ज्यान गुमाउनु पर्ने अवस्था सिर्जना भएको छ भने भौतिक संरचनाहरू यति बेला विभिन्न इन्फ्रास्ट्रक्चरहरूको हताभुङ्गको स्थिति देखिन्छ र यो समयमा अहिले सरकारको खोजी, राज्यको खोजी पनि आम नागरिकले गरिरहेका छन्। विशेषतः राजधानी काठमाडौँमै यो बेहालको स्थिति देखिँदा अन्य दुर्गम बस्तीहरूको अवस्था कस्तो होला भन्ने सहजै अनुमान अहिले राजधानीमा बस्नेहरूले लगाउन सकिरहेका छैनन्। विशेषतः अहिले पूर्व तयारी, विपदको पूर्व तयारीका विषयमा विभिन्न ठाउँमा सूचनाहरू प्रवाह गरियो, तर त्यसको तयारी स्वरूप राज्यले, सरकारले जुन प्रकारको क्षति अहिले हामीले बेहोरेका छौँ त्यसलाई कमी गर्ने पक्षमा भने राज्यको तदारुकता त्यहाँ देखिएन कि भन्ने प्रश्न यति बेला उठिरहेको छ। यद्यपि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका भ्रमणमा हुनुहुन्थ्यो, संयुक्त राष्ट्रसङ्घको महासभामा उहाँ सम्बोधन गर्नका लागि जानुभएको थियो। उहाँ हिजो मात्रै फर्किनुभयो र उहाँले विरोधका लागि मात्रै विरोध नगरौँ, राज्य लागिरहेको छ, पुनर्स्थापना राहतका लागि लागिरहेको छ भन्ने किसिमका उहाँले आम नागरिकलाई यो बुझाइ पनि दिनुभएको छ। यद्यपि अहिले गृहमन्त्री, नेपाल सरकार, सरकारका मन्त्रीहरू यो विपदका बेलामा विभिन्न ठाउँमा खादामाला लगाउनमै व्यस्त भए। मुख्य सचिव कर्मचारी नै आज आफ्नो गृह जिल्लामा व्यस्त हुनुभयो भन्ने प्रश्न पनि यति बेला उठिरहेको छ। आज समग्रमा हामी अब चाडपर्वको समय छ, दसैँ तिहार नजिकै छ, आम नागरिकलाई यो बेला अझ बढी राहत दिनुपर्ने बेलामा यो अवस्था, यो विपद आइलाग्यो र यो विपदमा सरकारको अवस्था जुन लापरवाहीका विषय बाहिर आइरहेका छन्, यो के हो त? आज हामी यस विषयमा विशेष बहस गर्नेछौँ। अबको सरकारको रणनीति, पूर्व तयारीका स्वरूप जुन काम गर्नुपर्ने थियो त्यो हुन नसके पश्चात अब चाहिँ कस्तो रणनीति अपनाउनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, बाढी पहिरोको विषय, डुबानको विषय र अग्रिम टिकट बुकिङको विषय पनि यति बेला विवादमा बनेको छ। बन्द गर्ने व्यवसायहरूले यति बेला माग गरिरहेका छन् र हवाई भाडाको टिकट दरको विषयमा पनि यति बेला व्यापक रूपमा आलोचना भइरहेको छ। अमेरिका भ्रमण, ओलीको अमेरिका भ्रमणलाई लिएर यति बेला एमाले निष्कर्ष निकालेको छ। यो एकदमै उपलब्धिमूलक रहेको भनेर आज मात्रै एमाले निष्कर्ष निकालेको छ। नेपालको प्रतिष्ठा बढायो भन्ने विषय बाहिर आएको छ। के हो त? हामी यस समसामयिक विषयमा आज हामी कुराकानी गर्नेछौँ र आजका हाम्रा दुवैजना गेस्टलाई म कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ दुवैजना?
ठिक छ।
कृष्ण सर, अब यहीँबाट सुरुवात गर्न चाहे। नेकपा एमाले यति बेला सत्तामा छ, यो देशमा यो सङ्कटको बेलामा सरकार छ भन्ने प्रश्न उठिरहेको छ। अहिले सरकार छ, यो देशमा राज्यका सञ्चालकहरू छन्?
एक्ज्याक्टली अहिले जुन प्रकृति विपद आयो यसमा के देख्नुपर्छ भन्दाखेरि सरकारले सकेसम्म गरेका छ। अब नेचुरल डिजास्टरलाई कसैले रोक्न सक्दैन, अचानक आयो। हुन त के छ भने सरकारले एलर्ट जारी गरेकै थियो, अब मान्छेहरू आफै सतर्क भएर बस्नुपर्छ भनेकै थियो, तर चाहिँ नि आजसम्म मैले पनि काठमाडौँमा नदेखे जस्तो बाढी आएको छ। अब सोचेन जस्तो ठाउँमा घर घरमा पानीहरू पुगेको छ। तर पनि के छ भने ठाउँ ठाउँबाट सेनाहरूले पनि हेलिकप्टरबाट मार्फत पनि उद्धारका कामहरू गरेकै छ। अब प्रहरीहरू पनि बहुत ठाउँमा गएर जहाँबाट भयो खोलाबाट पनि मान्छेहरूलाई निकाल्ने कामहरू कोसिस गरिराखेकै छ। अब के छ भन्दाखेरि अचानक जुन हिसाबले आयो नि, हामीहरूको तयारी त्यति थिएन, किनभने अब यस्तो खालको घटना घटिहाल्छ भने कसैले सोचेको पनि थिएन। अब अचानक जुन हामीहरू सोचेको भन्दा ठुलै खालको जुन यो बाढी पहिरो आएको छ नि, त्यसले गर्दा अलिकति हेम्मे हेम्मे त भएको छ, तर पनि उद्धारको कामहरू जारी छ र चाँडै नै सबैले उद्धारको सामग्रीहरू पाइरहेको हुन्छ, सबै व्यवस्थाहरू गरिरहेको छ, त्यो सबै कामहरू बिस्तारै बिस्तारै भइरहन्छ।
तर यो पीडामा सरकार देखिएन, सरकारका मन्त्रीहरू देखिएनन्, आज उहाँहरू विभिन्न कार्यक्रममै व्यस्त हुनुभयो भन्ने किसिमका गुनासा आम नागरिकबाट छन्,
हेर्नुहोस्, आम नागरिकको आशा सरकारमाथि हुनु जायज हो, पीडामा परेको मान्छेहरूको गुनासो सरकारमाथि हुनु जायज हो, किनभने उहाँहरूको जुन सोच थियो नि, जस्तै कि हामीहरूले के लाग्छ भन्दाखेरि हामीहरूको देशमा जस्तै अब अमेरिका, इङ्ल्यान्ड, जापान, चाइनाहरूमा कुनै आपद विपद आउने बित्तिकै उनीहरूसँग अत्याधुनिक टेक्नोलोजीहरू हुन्छ, तुरन्तै उद्धार गरिहाल्छ।
पीडामा परेका नागरिकको छ।
अब सामाजिक सञ्जाल मार्फत हेर्ने हो भने सबै मान्छेले त्यो हेरिरहेको हुन्छ, उनीहरूको एक्सपेक्टेसन के हुन्छ त्यो हिसाबले हाम्रो नेपालमा पनि होस्। तर अब त्यस्तो खालको अत्याधुनिक प्रविधिहरू हामीसँग छैन, त्यसले गर्दाखेरि ढिलो भइरहेछ। तर चाहिँ नि अब के छ भन्दाखेरि तपाईँले भने जस्तै मन्त्रीज्यूहरू पनि लाग्न त लागेकै छ, तर पनि अब कसैले अब कुनै काम बस कहीँ ठाउँ गएको छ भने त्यसलाई विरोध नगरो, अब सबै मिलेर चाहिने कामहरू अगाडि बढाऊ भन्ने मेरो धारणा छ।
तर राज्य सरकार भएको भए यो भयावह अवस्था त केही क्षतिलाई कम गर्न सकिन्थ्यो नि भन्ने कोणबाट पनि हेर्न सकिन्छ।
नै क्षतिलाई कम गरेको पनि छ, ठाउँ ठाउँमा हेर्नुहुन्छ भने एकदम वास्तव
कम गरेको छ। नखुमा हेर्नुहोस्, 4 घन्टा 5 घन्टासम्म नागरिकले ज्यान बचाउनका लागि हार गुहार गर्दा पनि त्यहाँ राज्यको उपस्थिति देखिएन। एकजना चणिकलाल तामाङ भन्ने व्यक्तिले बचाउनु पर्ने स्थिति आयो।
नै त्यो
सरकारभन्दा ठुलो आज एकजना युवा हेर्नुहोस्,
चणिकलाल तामाङलाई त बहुत बहुत धन्यवाद दिनुपर्छ कि आँट गरेर दुईजना मान्छेलाई जुन उद्धार गर्नलाई सफल हुनुभयो। वास्तवमा त्यो ठाउँमा फसेकोले अब चाहन्थ्यो भने हामीहरूको पनि अब प्रहरी अथवा आर्मीको टिमहरूले
राज्यका संरचना छ नि त यति धेरै, अहिले पनि हामीसँग केही नभए पनि नेपाली सेना, नेपाल प्रहरीहरू, उहाँहरू सशस्त्र प्रहरी खटिरहनु भएको छ अहिले पनि, तर उहाँहरूलाई पनि तत्काल त्यहाँ
अब कोअर्डिनेसन त्यो हिसाबले नपुगेर त्यस्तो भएको हुनसक्छ। अब त्यसलाई त्यो हिसाबले मानौँ, कोअर्डिनेसन कुनै ठाउँमा नपुग्दाखेरि चाहिँ नै क्षतिहरू अलिकति बढी देखा छ, तर सक्दो चाहिँ नै सरकारले गरिरहेछ। अब त झन् अब हामीहरूको सम्मान्य प्रधानमन्त्रीजी आइसक्नु भएको छ युएसएबाट। अब त्यसले गर्दाखेरि आज हाम्रो पार्टीको पनि बैठक भएको छ। वास्तवमा त्यहाँ विभिन्न खालका कुराहरूले गर्दाखेरि हाम्रो देशकै शान उच्च भएको छ। अरू कुरा के छ भने उहाँ त्यहाँ हुँदाखेरि पनि कोअर्डिनेसन गरिरहनुहुन्थ्यो कि हाम्रो केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीज्यू जब अमेरिकामा भएको बेलामा पनि कोअर्डिनेसनहरू दिनरात गरिरहनु भएको थियो, कुन हिसाबले के गर्ने, उद्धार कामहरूमा लाग्नुहोस्, जुट्नुहोस् भनेर उहाँ त्यहाँ हुँदाखेरि पनि उहाँलाई निन्द्रा लागिरहेको थिएन, टेन्सनमा हुनुहुन्थ्यो, कसरी बचाउन सकिन्छ भनेर। अब उडेर त आउने टाइम समय लागिहाल्छ, त्यो दृष्टिकोणले गर्दाखेरि केही न केही क्षति त धेरै नै भएको छ। अब उसको लागि पनि कसरी राहतहरू घोषणाहरू त गर्नुभएको छ। अब सबै कामहरू बिस्तारै बिस्तारै हुँदै जान्छ।
हस् कृष्ण सर, म आउँछु यहाँसँग।
ठिक छ।
अब डाक्टर साहब, यो उहाँले भन्नुभयो राज्यको उपस्थिति बलियो नै देखियो, प्रधानमन्त्रीलाई पनि त्यहाँ निन्द्रा भोक पनि लागेको स्थिति थिएन। आज अमेरिका हुनुहुन्थ्यो, यद्यपि उहाँले निरन्तर रूपमा कोअर्डिनेसन गरिरहनु भएको थियो। साँच्चै कोअर्डिनेसन राज्य सरकार यो विपदको बेला देखियो तपाईँहरूको आम नागरिकको तर्फबाट एउटा निष्पक्ष रूपमा हेर्दा?
अब मैले बोलेर कुनै यस्तो राष्ट्रिय विपद आउँदाखेरि 203 जना मान्छे मरेको अवस्था छ त्यो पानीले।
203 जना 2 दिनको पानीले
त्यसमा पनि के छ भने सरकारलाई या हामीलाई सरकारले पनि भनेको थियो यो वर्ष धेरै वर्षा हुँदैछ, ठुलो आपद विपद आउँदैछन् भनेर पूर्व तयारी पनि आजभन्दा 5-6 महिना अगाडि पनि भन्ने थालिएको थियो। त्यो पनि अवस्था हुँदाहुँदै हुन त आपद विपद आउने कुरा चाहिँ यो ठाउँमा यसरी आउँछ भनेर आपद प्राकृतिक आपद विपदलाई त रोक्न सकिँदैन, कसैले रोक्न सके पनि छैन।
भइपरि आउने ती घटनाहरू
तर के हुन्छ भने यदि आपद विपद आइसकेपछि सही तरिकाले चाहिँ विपद व्यवस्थापनलाई सही तरिकाबाट सक्षम रूपबाट चाहिँ यदि सरकार या यसका निकायले कार्यान्वयन गर्न सक्यो भने यो चाहिँ विपदमा चाहिँ के भने क्षति न्यूनीकरण, जनताको न्यूनतम ज्यान जाने कुरा चाहिँ रोक्न सकिन्थ्यो। त्यो सन्दर्भमा चाहिँ सरकार चाहिँ चुकेकी हो। हुन त उहाँले अहिले भन्नुभयो अहिलेको सरकारले विदेशमा गएर हाम्रो शिर निहुराएको छ, के अरे चाहिँ यो तर तर हाम्रो इज्जत बढाएको छ, तर विश्वमा त होला बाहिर, तर देशभित्र त शिर निहुराएको छ नि, निहुरिएको छ नि त त्यो शिर किनभने तपाईँले भर्खर भन्नुभयो नखु खोलामा कुनै नखु खोला भनेको कुनै चाहिँ कोशी टापु ठुलो रिभर होइन, नारायणी होइन, महाकाली होइन।
सिट ठाडो पारेको छ, प्रतिष्ठा बढाएको छ, आफ्नो देशभित्र शिर न्युरियो, कोशी होइन महाकाली होइन, त्यहाँ पुगाउनै नसकिने।
सिम्पल 4 घन्टामा यत्रो काठमाडौँ जस्तो विपद व्यवस्थापन हुने आर्मी पुलिस सबै चिज छन्, एउटाले आएर कुनै मान्छेले बचाउन सक्दैन। घरमा सानो खोलामा आएको बिचमा छतमा बसेर 3-4 घन्टा मलाई बचाऊ बचाऊ भन्दाखेरि बचाउन नसक्नुको अर्थ नसक्ने होइन। यहाँ पद्धति हाम्रो निकाय यस्तो असक्षम बनाइयो कि तिनीहरू जान चाहेनन्, जान सकेनन्, जान सक्ने बाटो बनेन,
त्यहाँ चणिकलाल भन्नेले हाम फालेर आफ्नो ज्यान जोखिम राखेर
गयो। आखिर व्यक्तिले चाहिँ गर्न सक्ने एउटा संस्था प्रहरी छ, विपद व्यवस्थापन समिति छन्, अब चाहिँ प्रहरी छ, के अरे चाहिँ ऊ चाहिँ सैनिकहरू छन्, नेपाली जम्मै चिज छन्, सबै छ।
नेपाली सेना छ, सशस्त्र प्रहरी छ, नेपाल प्रहरी लागिरहनु भएको छ अहिले उहाँहरू
यसले के देखाउँछ? र साथसाथै एउटा कुरा घटना त्यति मात्रै हो र त्यहाँबाट त्यो पानी परिसकेपछि काठमाडौँबाट जानुपर्ने गाडी त यहाँको चाहिँ व्यवस्थापनले या चाहिँ सिडिओले यहाँको चाहिँ रोकेको छ, तर त्यस्तै रोक्न चाहिँ अरू गोर्खाबाट, पश्चिमबाट, पूर्वबाट आएको गाडी चाहिँ प्रत्येक चाहिँ यो चाहिँ सिडिओले रोक्न सक्दैनन्।
रोकेको अवस्था थियो, त्यो धादिङको त्यहाँ भयावह अवस्था।
धादिङ गएर खडा हुन्छ। कुरा के छ भने हामीमा काम गर्ने क्षमता यति कमजोर भएको छ, हामी कहाँ व्यवस्थापन यति कमजोर भएको रहेछ र यसले चाहिँ सही ठाउँबाट सही काम गर्न सकेन। त्यसैले आजको दिनमा भला प्रधानमन्त्रीज्यू बाहिर हुनुहुन्थ्यो, उहाँले प्रयास गर्नुभयो होला, तर जनमानसको हिसाबले भन्नै पर्छ अहिलेको सरकारले असाध्यै कमजोर भएको हो। यो राहत विपद व्यवस्थापनमा एकदम कमजोरी भएको छ। यसमा चाहिँ सरकारले दोष लिनै पर्छ। यो भन्न पाउँदैन कि राहत आपत, हामीले आपत रोक भनेको होइन, आउँछ जहाँ पनि आउँछ, तर ओ विपद हो संसारमा त राम्रा गभर्मेन्ट, सक्षम गभर्मेन्ट भएको ठाउँमा चाहिँ विपद भए पनि क्षति न्यूनीकरण हुन सक्थ्यो, हामीले क्षति न्यूनीकरण गर्न सकेनौँ।
विपद रोक, बाढी रोक।
यो चाहिँ हाम्रो कमजोरी हो।
डाक्टर साहब, यसको पछाडि जस्तो कारण छ नि, अब सक्षम नेताहरू एक से एक हुनुहुन्छ। अहिले त झन् ओलीज्यू अमेरिकामा हुनुहुन्थ्यो र काङ्ग्रेसकै गृहमन्त्री, काङ्ग्रेसकै उप प्रधानमन्त्री, कार्यवाहक प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँहरूले फटाफट काम गरेर एउटा सर्वदलीय बैठक राखेर गर्नुपर्नेमा आज प्रचण्डजीले त्यसलाई त्योभन्दा अगाडि उहाँले गर्नुभयो। तर राज्यले चाहिँ जति बेला पीडामा पर्छ, यो हरेक अहिले एमाले नेतृत्व गरेको भन्दैमा मात्रै भएन कि काङ्ग्रेस हुँदा, माओवादी हुँदा वा अन्य सरकार हुँदा पनि उहाँहरूको सक्रियता त्यति बेला किन देखिँदैन?
सुन्नु न, वास्तवमा होइन,
कि नचाहेर हो या उहाँहरूले गर्दा गर्दै पनि नभएको हो? हिजो ओलीजीले भन्नुभएको छ विरोधका लागि पनि त्यो विरोध नगरौँ न।
अहिलेको अवस्था होइन। अब एउटा कुरा के भने नचाहेको त भन्दिनँ म, र म अहिले आज आउँदा यो सरकारलाई पनि विरोध गर्न या समर्थन गर्न आएको पनि होइन। मैले वास्तविकताले जे कुरा देखाउँदै त्यो प्रस्तुत गर्दैछु। आजको यो देशमा आज विपद कहाँबाट जोडिन्छ है? विपद व्यवस्थापन यदि कमजोरीको कारण कहाँ देखिन्छ भने प्रहरी सैनिक भनेका त यी दैनिक जनताको सेवाको लागि आएको एउटा संस्था हो नि, निकाय हो नि। आज प्रहरीमा यो देशमा काम गर्यो भने बेइमान, भ्रष्टाचार लाग्ने, काम नगरी इमान्दार हुने। भन्नुको अर्थ काम नगर्यो चुपचाप लगाएर बसिरहेको।
संरचना त्यस्तो छ।
किनभने तपाईँले हेर्नुहोस्, प्रहरीको प्रमोसन, प्रहरीको सरुवा कुनै ठाउँका चाहिँ समितिमा राजनीतिक रूपबाट आफ्नो व्यक्तिले जसले जहाँ लगे पनि पुग्छ। प्रहरी जस्तो एउटा निष्पक्ष काम गर्न सक्ने हाम्रो अङ्गल यति हेर्नुहोस्, तपाईँले मैले विभिन्न टिभीमा पनि भन्ने गरेको छु, नेपालको प्रहरीलाई स्वतन्त्र रूपबाट काम गर्न दियो भने यिनीहरू भारत, बङ्गलादेश, पाकिस्तानका प्रहरीभन्दा एकदम सक्षम छन्। यिनीहरूले राम्रा काम पनि गर्न सक्छन्, तर यिनीहरूको सक्षमता र यिनीहरूको योग्यतालाई कहाँ गएर मारियो भने यिनीहरूको सरुवा बढुवा राम्रो काम गर्नेको नि मूल्याङ्कन छैन, नराम्रो काम गरेको पनि कारवाही छैन।
त्यसो भए उहाँहरू काम गर्ने अब आँट नै सुरुवात नै गर्नुहुन्न त्यसो भए उहाँहरूले।
अनि हेर्नु, तपाईँ देख्नु भने कस्ता कस्ता कति कति राम्रा काम गरेका प्रहरीबाट एउटा गृहमन्त्री आउने बित्तिकै हटाएर कहाँ दूर दराजमा पठाइन्छ, दूर दराज मान्छे आफ्नो मान्छे आइन्छ। यसरी कुनै मूल्याङ्कन क्षमता योग्यता को छ भन्ने नगरिकन आफ्नो र राम्रो भन्ने भने आफ्नो मान्छे ल्याउँछ। त्यसले गर्दा कुनै पनि प्रहरीले के काम नगरेर के नोक्सान भयो, के नोक्सान भयो भनौँ न। कुनै प्रहरी अस्ति सैनिक मान्छे हाम्रा विपद व्यवस्थापनका सरकारको गृह मन्त्रालयमा होला, के फरक पर्यो? कारवाही कोही हुन्छ? किनभने त्यहाँ गएर पनि त्यहाँ राम्रो काम गरेर पनि उसको कुनै मूल्याङ्कन हुँदैन। त्यसैले यो हाम्रो एउटा चाहिँ ब्युरोक्रेसी यस्तो ध्वस्त बनाइयो के
जस्तो धादिङकै विषयमा त्यहाँका प्रहरी प्रमुख तानिए, त्यहाँका सिडिओहरू तानिए, उहाँहरूको पनि
सर, यो त यसरी तानेर कम छ, तानेर के अर्थ हुन्छ? तान्ने होइन कि आजका दिनमा जे घटना घट्यो भविष्यमा यस्ता घटना नघट्नु। तपाईँलाई 72 सालमा पनि भएको भूकम्प आउँदा पनि त्यहाँ पनि त कमजोरी देखेका थियो नि त।
त्यति ठुलो महाभूकम्प
त्यत्रोमा आउँदा त्यहाँ कति ठाउँमा राम्रो काम गरे, कति कमजोरी हुँदा त्यो कमजोरीको ज्ञान लिएर आजको दिनमा त्यो गरियो त गरिएन नि, दोहोऱ्याइयो। अब त्यो पाठ सिकेन, हामी पाठ सिक्दैनौँ।
पाठ सिकिएन हामीले, सिक्नै चाहँदैनौँ हामी,
हामी के गर्छौँ, बहाना यही रूपबाट दुई चारजना कारबाहीको लागि ल्याइदिन्छौँ कि कारबाही गरेर मान्छे मर्छ, विपद न्यूनीकरण भयो, त्यो होइन। कारबाही त्यो साधारण कुरा।
मरेको मान्छे फिर्ता आउँछ।
यस्ता चिज हुँदाखेरि विपद हुँदाखेरि कुनै ठाउँ पऱ्यो भने जस्तो नक्खुकै उदाहरण लिउँ न, नक्खु एउटा सिम्पल कुरा होइन। यस्तो उदाहरणमा के कारण सरकारको स्रोत नभएर, साधन नभएर, क्षमता नभएर चाहिँ नक्खु जस्तो सानो खोलामा अर्को मान्छे
कृष्ण सरले अघि भन्नुभयो त्यो हामी विदेशमा अन्य त्यो संरचना उपकरणहरूको हिसाबले हामी पनि त्यही एक्सपेक्टेसन गर्छौँ, त्यो कारण पनि हो कि भन्ने उहाँले प्रश्न गर्नुभएको थियो।
सर सुन्नु न, त्यसै नक्खु खोलामा परेको खोलामा 4 घन्टादेखि मलाई बचाऊ बचाऊ भनेको मान्छेलाई बचाउन सक्नुको लागि हामीले विदेशी इक्विपमेन्ट खोज्नुपर्ने हो। म त्यसको विज्ञ होइन। एउटा मान्छेले गएर दुईजना डोरी बाँधेर बोलेर चारजना मान्छे हाम फालेर पनि पठाउन सक्थ्यो होला नि त। एउटा क्रेन लगेर त्यहाँबाट लानु पनि सकिन्छ, क्रेन छैन।
त्यसमा कृष्ण सर, यो अवस्था छैन, राज्य चुक्यो, तपाईँहरू स्वीकार गर्नुहोस् राज्यले
यो अचम्म कुरा, यो हुँदै हुँदैन, अचम्म। यो त चुकेकै हो भनेको।
एउटा कुरा मैले के भन्न चाहन्छु भने उहाँले जुन भन्नुभयो नि एउटा कुरा, उहाँको कुरा जस्तै कि राज्य भनेको सबै संयन्त्रहरू सदुपयोग हुनु पर्यो।
त्यो 100 मिटर पनि छैन त्यो खोला,
वास्तवमा के छ भन्दाखेरि उहाँले भने जस्तै एक दुईवटा कुरा उहाँले पुरा मार्मिक कुरा गर्नुभयो पण्डितज्यूले। के गर्नुभयो भन्दाखेरि वास्तवमा यहाँ यस्तो पनि केही कर्मचारी तन्त्रमा आइसकेको छ कि केही कामै नगर्ने, खालि मिलाएर गर्ने, त्यस्ता मान्छे प्रमोसनहरू गर्ने, काम गरे फसिहाल्यो बरु नगरेर चोखो भएर बस्ने, प्रमोसन खाने,
काम गरे फसिहाल्छु कि भन्ने डर पनि, त्यो फाइल पल्टाउँदै नपल्टाउँ,
त्यस्ता त्यस्ता कुराहरूले गर्दाखेरि पनि हाम्रो ब्युरोक्रेसी अहिले बदनाम भइरहेछ। र वास्तवमा ब्युरोक्रेसीमा केही न केही यस्ता खालका व्यक्तिहरू छन् पनि जस्तो लाग्छ। जस्तो तपाईँले भनिरहनु भएको छ नि, मान्नुहोस् कि काठमाडौँको सिडिओले यहाँबाट गाडी नजाने दिएर रोकेको छ, किन उता चाहिँ चितवनको
रोकिएको हो नि त।
जिल्ला जिल्लाबाट गाडी आइरहेका छन्,
सिडिओ, धादिङको किन आउन दियो त? उनीहरू त चुक त छ नि आखिरमा। हो, के हुन्छ भने राज्यका हरेक निकाय यदि तन्दुरुस्त हिसाबले लागेको भए, सबै एकदम स्ट्यान्ड बाई भएको भए यस्तो घटना घट्नेवाला थिएन। उहाँले भने जस्तै मानुस् न, नक्खु खोलाको तपाईँ हामी सबैले कुरा गर्छौँ। वास्तवमा मलाई के लाग्छ भने यहाँ कुनै न कुनै किसिमको चुक भएको छ। यसमा चुकमा के बुझ्न सकिन्छ भने सम्बन्धित ठाउँमा मान्छेले मेसेज पनि पठाएको छैन, अथवा यहीँको जुन मान्नुहोस् न अब जति बेला यहाँको सिडिओ साहेब अथवा जो यहाँको अब विपद व्यवस्था जुन हेरिरहेको थियो उहाँहरूले पनि त्यो ध्यान दिएको भए यो नखु खोलाको त कुरा टर्न सक्थ्यो। त्यस्ता कुराहरू छ, केही न केही त मिस्टेकहरू त कुनै कुनै ठाउँबाट भएकै छ। तर एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि यसलाई सबै मिलेर राख्नुपर्छ। यहाँ त के देखिन्छ भने केही भयो सरकारलाई गाली गर्ने, सरकारलाई गाली गरेर मात्रै हुँदैन नि। सरकार त के हो भने हामी सबै मिलेर त गर्ने हो नि त।
तर सरकारका काम नागरिकले गरेका छन्, यहाँ चणिकलालहरू जस्ताले पनि गरे, तर राज्यले यति सामान्य विषयलाई पनि नजरअन्दाज गर्यो भन्ने प्रश्न चाहिँ आज नागरिकले उठाए।
जस्तै हो हेर्नुहोस् त चनी नै सरकारले एउटा कुरा यो बुझ्नुपर्छ, सरकार भनेको हामी तपाईँ सबै मिले
आज कारवाही गर्ने, उहाँहरूका सामान्य गल्ती भयो भने कर्मचारीलाई कारवाही गरेर ती ज्यान गुमाएकाहरूको ज्यान फिर्ता आउँछ।
नै त्यो
राज्यको काम भनेकै सिस्टम हो, सिस्टमले काम गर्नुपर्ने।
नै कारवाही गर्दाखेरि अबदेखि डर छ नि कुन मान्छे कुन ठाउँमा छ, त्यसले अबदेखि आउने दिनमा यस्ता चाहिँ घटनाहरू नघटोस्, त्यो हिसाबले रोक्न त सकिन्छ नि, त्यो त गर्नै पर्छ।
तर राज्यको काम भनेको कारवाही गर्ने मात्रै, सिस्टममा बसाउनु पर्यो।
नै त्यो होइन,
आज चित्र हेर्नुहोस्, हाम्रा विपदका चित्रहरू फेरिए, विपद कहिले नआउने ठाउँमा यो 56 वर्ष यताकै ठुलो भनिरहेछन् काठमाडौँमा।
हो त नि।
अब तर चरित्र हाम्रो फेरिएन कि, हामी एमाले होस् काङ्ग्रेस हो माओवादी फेरियो।
नै यस्तो छ, तपाईँहरू कुरा के बुझ्नुपर्छ भने यदि काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, रासोपा होस्, जुन पनि होस्, मतलब भएन हैन।
72मा त्यत्रो भूकम्प,
एउटा कुरा जनता समाजवादी होस् मतलब भएन। के छ भने बदलिनै पर्छ कि सबै हिसाबले, सबै पार्टीलाई पनि बदलिनुपर्छ, सबै मान्छेलाई पनि बदलिनुपर्छ। र एउटा कुरा के छ भने यो जुन कर्मचारी तन्त्र जुन अहिले लेजिनेस देखाइरहेछ नि, उनीहरूलाई पनि एक्टिभ भएर काम गर्नुपर्छ। जसको जे जिम्मेवारी छ त्यो जिम्मेवारी आफ्नो निर्वाह एकदम इमान्दारीपूर्वक गर्नुपर्छ। वास्तवमा तपाईँले भने जस्तै उनीहरू इमान्दारीपूर्वक यदि जिम्मेदारी वहन गरेको भए अहिलेसम्म यस्तो घटनाबाट धेरै मान्छेले जोगाउन सकिन्थ्यो। त्यो कुरा आम मानिसको मनमा छ, गर्नु पर्थ्यो, त्यो गर्न सकिएन।
प्रत्येकले आफ्नो ठाउँबाट सचेत भएर
त्यसले गर्दाखेरि अब वास्तवमा यो त अपूर्णीय के भन्छ भन्दाखेरि अपूर्णीय क्षति भएको छ।
अपरणीय क्षति
यस्तो पानी र पहिरोले गर्दाखेरि जुन क्षति भएको छ त्यो वापस हुने खालको छँदै छैन। तर अब यसबाट हामीले सिक लिएर अब आउने दिनहरूमा यस्ता घटनाहरू नदोहोरिन दिनको लागि हामीहरूले स्ट्यान्ड बाई बस्नुपर्छ। र अहिले पनि जहाँ क्षतिहरू भएको छ त्यसलाई कसरी उद्धारका सामग्रीहरू पुगाउने, जस्तै सरकारले जुन घोषणा गरेको छ त्यो राहतहरू कसरी पुगाउने, अरू पनि अहिले धेरै दसैँको टाउकोमा आइसकेको छ हामीहरूको। अब बाटोहरू सबै बन्द छ, मान्छे कोही काठमाडौँ भत्ताभुङ्ग छ, काठमाडौँबाट कोही बाहिर जान कोसिस गरिरहेछ, बाहिर मान्छे काठमाडौँ, उनीहरूलाई कसरी सुचारू गर्न सकिन्छ, कसरी लाइफस्टाइल नर्मल गर्न सकिन्छ, त्यसमा चाहिँ सरकार पुरै लाग्नुहुन्छ।
भत्ताभुङ्ग छन् हेर्नुहोस् अहिले गाउँ जाने बाटोहरू।
अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी पनि आइसक्नु भएको छ र उहाँले हरेक संयन्त्रलाई आफ्नो आँखा लगाएर हेरिराख्नु भएको छ, कुन हिसाबले सबै कुरालाई सजिलो बन्न सकिन्छ भन्दाखेरि उहाँ कोसिस गरिरहनु भएको छ।
जस्तो अब तपाईँहरूलाई चाहिँ अहिले आरोप के लाग्यो भने काङ्ग्रेस एमालेलाई उहाँहरूको दायित्व बढ्नुपर्ने, अब दुई ठुला पार्टी एक ठाउँमा आइसके पछाडि अब त दायित्व आम नागरिकको अपेक्षा पनि तपाईँहरूसँग अझ बढी हुन्छ, किनभने यो अस्थिरताले देशलाई एउटा खाडलमा हालिरह्यो, अब योबाट मुक्त पाइन्छ कि भन्नेमा तर दायित्व होइन दम्ब चाहिँ बढ्न थाल्यो भन्ने चाहिँ अहिले आरोप तपाईँहरूलाई लाग्यो हो।
नै हेर्नुहोस्, यस्ता केही केही मान्छेहरू अफवाह फैलाइरहेछ।
त्यो दम भएन, हामीहरूको दायित्व बढाएको छ। त्यो काङ्ग्रेसले पनि होइन, नै त्यस्ता कुरा छैन, काङ्ग्रेसले पनि बुझ्छ, एमाले त झन् हामीहरू सतर्क छौँ, हामीहरू त बुझिरहेछौँ।
अब जे गरे पनि हुन्छ, हामी दुईवटा पार्टी छौँ, के छ र?
किन हामी दम देखाउन कोसिस गर्छौँ। हामीले के छ भने अहिले जुन ट्र्याकबाट बाहिर गरिरहेको थियो सबै कुरालाई हामी ट्र्याकमा ल्याइरहेछौँ। राज्यका हरेक संयन्त्रहरूलाई हामी काम गर्नलाई एकदम अगाडि बढाइरहेछौँ। र हामीहरूको के एउटा धारणा छ भन्दाखेरि अहिले यो सत्ता गठबन्धन जुन बनाएको छ नि, सत्ता समीकरण जुन भएको छ नि, वास्तवमा यो ठुला दलहरूको सत्ता समीकरण दुर्लभ हो कि यस्तो बनाएको छ। यो किन बनाएको छ भने देशमा चाहिने कामहरू सबै गरेर जुन अराजक मचाउने खालका मान्छेहरू छ उनीहरूलाई पनि ठिक ठाउँमा ल्याएर र देशलाई सही दिशामा अगाडि बढाउनलाई नै यस्तो कामहरू गरिरहेछ। र यसलाई दम होइन, हामीहरूले के छ भने दमको हिसाबले होइन, हामीहरू आवश्यकताको हिसाबले देशलाई सही बाटोमा डोर्याउनको हिसाबले हामी एक ठाउँमा आएको छौँ र त्यो डोर्याएर हामी छोड्नेछौँ।
तर सिस्टम तपाईँहरूले बसाउन सक्नु भएन। आज प्रचण्डज्यूले बैठक राख्नुभयो, त्यस पछाडि एउटा सर्वदलीय बैठक बस्ने अवस्था आयो। राज्यले, सरकारका कार्यवाहक प्रधानमन्त्रीले पछि सर्वदलीय बैठक राख्नुभयो।
नै प्रचण्डजीले एउटा त्यो बाबाई लिन कोसिस गर्नुभयो। उहाँले यदि सर्वदलीय बैठकको कुरा गर्नुहुन्छ भने उहाँ पनि पूर्व प्रधानमन्त्रीको हैसियतले चाहन्थ्यो भने बिहिबारदेखि नै चाहिँ त्यो कुराहरू गरेर सर्वदलीय बैठक नबसाएर पनि आफ्नो हिसाबले यस चितवनको उहाँ सांसदै हो, चितवनको सिडिओलाई फोन गरेर सोध्नु पर्थ्यो कुन गाडी आइरहेछ कुन आइरहेछ छैन, उहाँ धादिङमा पनि गर्न सक्नुहुन्थ्यो। उहाँ पनि त्यो हिसाबले खालि पपुलरिटी गेन गर्नलाई मात्रै चाहिने सर्वदलीय बैठकको कुरा गर्नुभयो र त्यो कुराहरूलाई आफ्नो बाबाई लिनलाई मात्रै त्यो भित्रदेखि चाहेको भए उहाँले पनि धेरै कुरा नियन्त्रण गर्न सक्नुहुन्थ्यो, किनभने योभन्दा पहिला उहाँ नै त प्रधानमन्त्री थियो।
त्यसै भए वाइवाईका लागि मात्रै उहाँले त्यो गर्नुभयो, वाइवाई पाउनका लागि आज
उहाँकै एक्ज्याक्टली उहाँले सोचेको, यदि उहाँ चाहेको भए डाइरेक्ट गृहमन्त्रीलाई पनि भन्न सक्नुहुन्थ्यो त्यति बेला, है गृहमन्त्रीज्यू यस्तो भइरहेछ। उहाँले त सबैसँग, आखिर उहाँ त एउटा ओहदामा पुगिसकेको मान्छे हो, उहाँलाई राज्यका हरेक संयन्त्रका मान्छेसँग पनि कुरा थियो, उहाँ कोअर्डिनेसन गर्न सक्नुहुन्थ्यो। अहिले झन् मान्छेले कति बाबाई गर्थ्यो मान्नुहोस् त, उहाँ यदि चितवनबाट गाडीहरू रोकेको भए, धादिङबाट गाडीहरू रोकेको भए अहिले त्यस्तो ठुलो क्षति त्यहाँ हुनेवाला थिएन। उहाँले चाहेको भए जस्तै बल्खुको नखु खोलाकै बल्खुकै कुराहरू जुन छ त्यहाँ पनि उहाँ चाहेको भए उहाँबाट पनि कोअर्डिनेसन गर्न सक्नुहुन्थ्यो। त्यसकारण कि खालि बोल्नलाई सजिलो हुन्छ, बदनाम गर्नलाई सरकारलाई कसरी बदनाम गर्ने भनेर चाहनुहुन्छ, तर त्यस्ता कुरा हुँदैन कि यस्तो समयमा, यस्तो विपदको समयमा हामी सबै एक ठाउँ मिलेर यो विपदको सामना गर्नुपर्ने ठाउँमा खालि आरोप मात्रै लगाएर केही हुनेवाला छैन। ठिक छ, सरकारसँग केही न केही अब कर्मचारी तन्त्रबाट काम गराउने हो, केही उनीहरूमा केही मिस्टेक भएको होला, उसलाई सुधारेर कसरी काम अगाडि बढाउनु पर्थ्यो त्यतातिर नगएर उहाँ खालि बाबाईको भरमा मात्र लिनलाई मैले सर्वदलीय बैठक बसाएर यो गर्न खोजेँ, यो गर्ने त्यो टाइममा बनाउनु गर्नु पर्थ्यो नि उहाँलाई। यदि जुन दिन पानी पर्न सुरु भयो त्यही दिन गर्दाखेरि त झन् क्षति कम हुन्थ्यो नि, त्यो त गर्न चाहेन उहाँले। उहाँले के भयो भने झन् क्षति होस् म बाई बाई पाउँछु त्यति कुरा मात्रै गर्नलाई खोज्या।
ए उहाँ क्षति होस् भन्ने पक्षमा देखिनुहुन्थ्यो।
क्षति त होस् त के चाहन्छ, क्षति होस् त के चाहन्छ आरोप लगाउनलाई, क्षति होस् त भने के हो, तर क्षतिलाई रोक्न चाहेको भए रोक्न सक्नुहुन्थ्यो उहाँ।
देशको पूर्व प्रधानमन्त्री हुनुहुन्छ, जिम्मेवार उहाँ एउटा पार्टीको।
उहाँ पनि त्यो ठाउँमा पुगिसकेको मान्छे हो।
डाक्टर साहब, यो कुरालाई चाहिँ यहाँले कसरी लिनु भएको छ? अहिले यो पनि यो एउटा देश सङ्कटमा परेको बेला सबैले एकजुट भएर अब यसबाट मुक्ति पाउनुपर्ने चाडपर्व आएको छ। अहिले सडकहरू भत्ताभुङ्ग, बिपी मार्गको राजमार्गको कुरा त झन् त्यहाँ त सडकको नाम निशानै हटेको स्थिति देखिन्छ। यो बेला पनि राजनीतिमा अब हाम्रो जस्तो देश, सानो देशमा राजनीतिमाथि थप राजनीतिलाई चाहिँ कसरी लिनु भएको छ?
अब एकछिन मलाई भन्न चाहिँ दिनुहोस् है, तपाईँले चाहिँ म राम्रोसित नै बेस हो। अहिले भर्खर कुरा गर्दै आउँदाखेरि यो सरकार दुई नेपाली कङ्ग्रेस र एमाले मिलिसकेपछि के अरे नजिक दुई त्यहाँकै नजिक नजिक पुगेको सरकार हो। यो सरकारको क्षमता बढी छ भन्नुको मतलब यो सरकारलाई नेपाली कङ्ग्रेस र एमालेलाई सरकारमा पदमा बस, आफ्ना व्यक्तिलाई भागभन्डा नियुक्ति देऊ, मजाले देश विदेश घुम बस भनेर ल्याएको चाहिँ होइन। उनीहरूलाई चाहिँ जनताले के चाह्यो भने सानो सानो दलबाट भएको चाहिँ छोटो छोटो समयमा सरकार परिवर्तन गर्दा देशमा अशान्ति भयो, अस्थिरता आयो, आर्थिक गतिविधि चौपट भयो, देश अधोगतिमा गयो, देशलाई बनाउनुपर्छ र संविधान संशोधन गर्नुपर्ने के सुधार गर्नुपर्ने गर भनेर जनताले चाहेको अनुसार आएको। त्यसै हुनाले यो चाहनाले यो सरकारको निकै ठुलो दायित्व बढेको छ है, दायित्व बढेको छ, बढेको बढ्नुपर्छ, बढेको पनि छ, तर त्यो बढेको दायित्व अनुसार यिनीहरूले दायित्व वहन गर्न चुकेको जस्तो मलाई लाग्दछ।
दायित्व बढ्नुपर्ने हो, बढेको पनि छ।
समय गइसक्यो। आजको दिनमा किन चुकेको छ भने सरकारले योभन्दा यो त अहिले जुन आजको घटना जुन विपद आयो यो त 2 दिन अगाडि मात्रै आएको, यो सरकार त आएको 100 दिन त पुग्न लागिसक्यो। खै त्यस्ता साँच्चै नै जनताको लागि गरौँ भन्ने कुरा त केही देखिएन। संविधान संशोधनको लागि सर्वदलीय मिटिङ बोलाएर के के ठाउँमा गर्ने कुरा गरिएन, अरू ठाउँ गरेर खालि नियुक्ति, अब राजदूत नियुक्ति अरू ठाउँ नियुक्ति गरेर झगडा एक्लै अर्को गाली गर्न थाल्यो।
आजको दिनमा हामी झगडा सुन्न बसेका होइनौँ। प्रचण्डजीकोलाई मैले समर्थन गरेको होइन, तर यस्तो दुर्घटना यो आपद विपद आइसकेपछि प्रचण्डजीले त बोलाएको हो नि, पहिला बोलाउनु पर्थ्यो सरकारले सर्वदलीय बैठक। प्रचण्डजीले बोलाएपछि जब त्यो पछि ए आँखा खुलेछ सरकार, सर्वदलीय बैठक बोलाउनु पर्छ भन्ने कुरा सरकारलाई थाहा पनि भएन छ।
तर चर्चा पाउनका लागि उहाँले भन्नुभयो कृष्ण सरले वाइ वाइ पाउनका लागि मात्रै उहाँले यदि रोक्नुहुन्थ्यो भने त चितवनकै गाडी रोक्नुहुन्थ्यो भन्ने उहाँको प्रश्न।
अनि पर्छ, अनि सुन्नु उहाँले त्यो त जनताले अनि यो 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 त्यो होइन, म भन्छु यो त उहाँको धर्म हो, किनभने कार्यकर्ता भएर नेताले गरे जे कुरा गल्तीलाई छाप्ने नै कार्यकर्ता।
त्यसो भए प्रतिपक्षको कुरा उहाँहरूलाई
अहिले सुन्नु, मैले प्रतिपक्ष होइन, प्रचण्डजीले जुन बोलायो भला उहाँले गर्नु भएन, राजनीतिक स्तर नै सही, तर विपदको लागि एक ठाउँमा आउँ भनेर बोलाएको हो नि, त्यो थियो यो।
सही थियो त्यो।
तर बल्ल सरकारको आँखा खुल्यो, त्यसपछि उहाँले 11 बजी तुरुन्त सरकारले बोलाएपछि उहाँले है मैले बोलाउनु पर्छ, सरकारको बल्ल आँखा खुल्यो, म भने फिर्ता लियो। यो त हो नि, त्यो त प्रचण्डले नबोलाए पनि सरकारलाई कहाँबाट ज्ञान आएन त? प्रचण्डले बोलाउनुभन्दा अगाडि किन आफ्नो ज्ञान नआएर आफै नबोलाएको? यदि आफैले बोलाइसक्छ, सरकारले बोलाएर पनि प्रचण्डले बोलाउनु खोजेको भए र उसले चाहिँ भनेको भए ए राजनीतिक स्टन्टको लागि हो भन्थ्यो। त्यसै हुनाले यसमा नदो यो दोष के भने यो चिज चाहिँ झर तैँले ठिक मैले ठिक भन्ने कुरा हो, बोलाउनै पर्थ्यो। आज बोलाएपछि के भयो? भयो त हेर्नुहोस् है, अझै पनि म देखाउँछु। अब सरकारले दायित्वविहीन कहाँ हुँदैछ भने दुईवटा काम गर्छ जहिले पनि। आजभन्दा धेरै अगाडि के गरेको भने कुनै घटनाक्रम भयो, भुइँचालो भयो, यस्तो विपद भयो, सरकारले गर्न सकेन, विरोध भयो, कर्मचारीले तान्ने अनि घाइते भएको मान्छे पुरस्कार पैसा दिने, त्यो होइन। आज भएको त्यही हो नि, सिटो ल्यायो, अब 2-2 लाख रुपियाँ दिने राम्रो कुरा नदिएको भएन, अझै दिनुपर्ने हो।
अहिलेसम्म देखिएको नजिर
तर खै त यस्तो विपद भयो हामी आउँ भने आह्वान गर्नु पर्दैन, सरकारले त बोल्नै पर्छ। सरकार त्यो ठाउँ छ यस्तो भयो ल भविष्यले यस्तो छ कसरी जाने? आज धेरै ठाउँ मान्छेहरू बाटो छ, दसैँमा आउँदैछन् मान्छे। अब हेर्नु यो घटनाक्रमले अझ विपद त भइसक्यो, विपदले बाटो बिगार्यो नि। खै सरकार बाटो बिग्रिएको यति ठाउँमा धेरै धेरै पहिरो आएका छन्, मान्छे गाडी त जान्छ, त्यहाँ ठुलो एक्सिडेन्ट हुन्छ, ल यो एक्सिडेन्ट हुन्छ यसलाई पनि रोकौँ भन्ने कुरा छ। अब त्यो एक्सिडेन्ट भएपछि अनि बल्ल आँखा खुल्छ सरकारको। अब हुनेवाला छ, हेर्नुहोस् धेरै ठाउँमा बाटो खुलेको छ, गाडी हिँड्नुपर्छ, ठुलो दुर्घटना सडक दुर्घटना हुनेवाला छ, सरकारको आँखा खोल्दैन।
केही समय अगाडि मात्रै दुईटा बस त्रिशुलीमा खसेका थिए, ती बस पाउन सकिएन, त्यो बेला पनि चेत खुलेन होइन।
त्यही घटना पानीकै कारणले होइन, पानी परेको बेलामा पहिरो आएको बेलामा नजाऊ भनेर त भनेकै हो नि। त्यति हुँदा हुँदा पनि अहिले पनि त दुईवटा गाडी खस्यो नि त दार्जिलिङको हेर्नु त। भन्नुको मतलब त्यति मात्रै हो र भनेको सुन्नु न, अहिले अब बाटो यति ठाउँमा खराब छन्, खोल्दैछन्, त्यो खोलेको बाटो त राम्रो पिच बन्दैन, त्यहाँ त कति हुन्छ अनि गाडी यत्तिका जान्छन् कि अब अरू दुर्घटना हुन्छ, अब कसरी गर्ने? आज नै खै यो कुरा गरेको। त्यसैले मैले मात्र भन्न खोजेँ, मैले गाली गर्नको लागि खोजेको होइन, गाली गरेर मात्रै पनि पुग्दैन।
त्यसपछि डाक्टर साहब अब राज्यको रणनीति, सरकारको रणनीति चाहिँ के हुनुपर्छ, अब चाहिँ के गर्नुपर्छ?
हाम्रा जनता नमरौँ। अब राजनीति
चाडपर्व नजिकै छ, नागरिकहरूलाई घर बस्नु जानु छ,
सर राज्यको उद्देश्य के हुनु भने राज्यले एउटा चिज गर्नुपर्छ, सरकार भन्नुपर्छ, राज्य भनेको सबभन्दा पहिले अब हामीलाई विपद त पर्यो नि, विपद पनि परिसक्यो, अब भविष्यमा पनि धेरै गाह्रा सारा काम आउँदैछ, जनता दसैँ तिहारको लागि जाने आउने काम हुन्छ। सरकारले सबै दल राजनीतिक दललाई बोलाएर के गरौँ, गाउँ गाउँमा ठाउँ ठाउँमा जहाँ विपद भएर ठुलो भत्किएका छन् त्यहाँ हामी कार्यकर्ता परिचालन गरौँ। हेर्नु सर, म एउटा कुरा दिन्छु, यो देशमा कसरी सरकारलाई विरोध गर्न खोज्यो भनेर चाहिँ उसमा कुनै ठाउँमा तिन कुनेमा आएर बस्यो या चाहिँ त्यहाँ उसमा चाहिँ यो चाहिँ थापाथलीमा आएर जुलुस गर्न खोज्यो भने यति धेरै 300-400 जना पुलिसहरू परिचालन हुन्छन्। कुनै ठाउँमा छेक्नु पऱ्यो भने पुलिस सशस्त्र प्रहरी त्यति मजाले गाडी ट्रक लिएर परिचालन हुने सरकारसित त्यति शक्ति हो। सरकारले जुन दिन आपतबाट मान्छे 4 घन्टासम्म चाहिँ उसमा चाहिँ के अरे नखो भएको थियो, त्यो 400 किन परिचालन नगरेका, किन परिचालन हुन सकेन?
हार गुहार गरिरह्यो उद्धारका लागि।
के रहेछ भने यहाँको प्रहरी, यहाँको शक्ति के रहेछ भने व्यक्तिको पद सत्ताको राजनीतिलाई प्रयोग गर्नको लागि मात्रै त्यो राख्ने युज रहेछ, जनताको हित र भलाइको लागि होइन। आज तपाईँले नखुको घटना त हामी देख्यौँ आँखाले, त्योभन्दा कसले अहिले त्यो दिन परिचालन जे भयो भने गृह मन्त्रालयले परिचालन गर्नु पर्दैन, प्रहरी मात्रै 150-50 जना गएको पनि आइडिया आउँथ्यो होला नि त्यहाँ।
अनि उहाँले राजनीति जनताका लागि गरिरहनु भएको छैन, आम नागरिककै लागि। आज एमाले काङ्ग्रेस जसले भए पनि
जुन ठाउँमा घटना भएछ 100 जना प्रहरी यता 100 जम्मै ठाउँमा परिचालन गरेर के हुन्थ्यो? कति परिचालन तपाईँको टिभीले देखाएको छ, हामीले देखेनौँ, अलिअलि आयो होला नि। त्यसै यो देशमा के भइदियो भने आज हामी प्रहरी प्रशासन भन्छौँ नि, मलाई त के लागिरहेको छ, तपाईँ हामी यो शान्ति सुरक्षा बचेको प्रहरीको बचाइले होइन, व्यवस्थापन एकदम सक्षम व्यवस्थापनले होइन, हाम्रो भाग्यले बाँचेको छ। तपाईँलाई कुनै दुर्पद पऱ्यो भने तुरन्त तपाईँलाई यहाँ सुरक्षा पाउने अवस्था छैन।
त्यसमै विपदमा परेकाहरू भाग्यले बाँच्न सफल भएका छन्।
तपाईँ हामी बाँचे भाग्य किन परेको भए हामीलाई।
राज्य सरकार
त्यसैले हिजोको गल्तीलाई छोडेर त्रिपक्षीय राजनीतिक संहितालाई बोलाउँ। केपी ओलीजी प्रधानमन्त्रीज्यूले नेपाली कङ्ग्रेस, एमाले, माओवादी अरू पार्टी राखेर अब के गरौँ भने यस्ता कुरा भयो, तपाईँहरू हाम्रो राजनीतिक विवाद त होला, तर देशको जनताको हितको लागि यो काम गरौँ। बरु के गरौँ भने हामी यति धेरै कार्यकर्ता छन्, प्रत्येक जिल्लामा कार्यकर्ता परिचालन गरौँ। के को लागि? विपदबाट राहत दिनको लागि। दुःख परेका बाटा बिग्रेका छन् भने त्यसलाई गरौँ, सकारात्मक काम गरौँ न।
त्यसमा कृष्ण सर, तपाईँहरू जानुहुन्छ गाउँ गाउँ जानुहुन्छ, उहाँले भन्नुभयो अब
त्यो गरेर भइहाल्छ नि।
एक्ज्याक्टली एक्ज्याक्टली यसो
नेता कार्यकर्ता आरोप प्रत्यारोप लाएर यहाँ प्रचण्डज्यूले वाइ वाइ पाउनुभयो भनेर बसिरहने कि आज तपाईँहरूले परिचालन भएर आफ्नो काम?
एक्ज्याक्टली नै यस्तो छ। कुरा के छ भने तपाईँले भने जस्तै हामीहरूको पार्टीले हामीहरूको जनवर्गीय सङ्गठन, युवा सङ्घ लगायत विभिन्न सङ्गठनहरूलाई अलरेडी भित्र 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 हो भित्र सबै स्थगित गरेर हामीले चाहिने के छ भन्दाखेरि जनताको माझमा कुन कहाँ अप्ठ्यारो भइरहेको त्यसबाट हामीले बचाउने कोसिसहरू गर्ने।
आज एमाले आह्वान गरेको छ सबै कार्यक्रम स्थगित गरेर।
तपाईँ जहाँ कुरा गर्नुहुन्छ हामीहरू ती जनतैसँगै हुन्छ हो। अस्ति नै यो पानी परिरहेको बेलामा सप्तकोशी नदीको जुन ब्यारेज थियो नि, ब्यारेजमा माथि पुलमाथि पानी गइरहेको थियो। अनि इभेन के छ भने उसको पश्चिमी तटबन्ध जुन छ त्यो हामीहरूको गाउँ छ नि भारदा गाउँ, त्यहाँ पनि कटान सुरु भइसकेको थियो।
यो सतह पार गरेपछि
उता पुलमा माथि पानी गइरहेको थियो। अनि के छ भने उसको पूर्वी तटबन्ध छ नि, हामीहरूको गाउँ भारदा छ, त्यो भारदाको साइडमा जुन तटबन्ध थियो नि त्यो कङ्कालनी मन्दिरको साइडमा, त्यहाँ पनि कटान सुरु भइसकेको थियो। अब यदि हामीहरू त्यहाँ सतर्क भएर ठाउँमा कुरा नपुगाएको भए हामीहरूको गाउँ 5-7 वटा गाउँ बस्ती सबै डुबान परिसकेका हुन्थ्यो, त्यहाँ पनि अहिले 100-200 मान्छे मरिसकेका हुन्थ्यो। तर हामीहरूले के गर्यो भने त्यहाँ थाहा पाउने बित्तिकै त्यहाँको सिडिओ साहेबलाई भने, त्यहाँका प्रहरीहरूलाई भने, उनीहरूले कोर्डिनेसन हाम्रो त्यहाँको सिडिओ साहेबले भारतका डिएमलाई भनियो, सुपौल जिल्लाको डिएमलाई भनियो, अनि उसले चाहिँ नि त्यहाँबाट कोशी प्रोजेक्टको मान्छे टेक्निसियनहरूलाई पठायो। रातभरि काम भएर त्यो काटेको जुन थियो नि बाँधलाई, अनि चाहिँ बोरामा भरेर बालु भरेर त्यसलाई पुरियो, अनि बल्ल हामी बाँच्यो। त्यो हिसाबले के छ भने सतर्क हुनुपर्छ नि। हामीहरू जहाँ थियो जुन हिसाबले थियो, अरू पनि मान्छे गाउँको अरू पनि सबै दलको मान्छे त्यहाँ लागेको थियो, सबै मिलेर चाहिँ हामी त्यहाँ जोगाएको, आफ्नो बस्ती आफ्नो गाउँलाई जोगाएको हो। त्यो कुरा के बुझ्नुपर्छ भन्दाखेरि हो। त्यस्तै गरेर जस्तै सरले जुन भन्नुभयो नि दुईवटा कुरा के भन्नुभयो भने हो सरकारको रणनीति त हुन्छ नि, किनभने सरकारको जिम्मेवारी हो नागरिकको सुरक्षा, नागरिकको हरेक जुन कुराहरू छ सबै पुगाउनलाई सबै सरकारको दायित्व हो, त्यो सरकार गर्नुहुन्छ नै।
अबको रणनीति सरकारको चाहिँ तर त्यो होइन, आम नागरिक अहिले आफ्नो भाग्यले बाँचे, सरकारका कारण सरकारले प्रहरी प्रशासनले बचाउन सकेन उहाँले भन्नुभएको छ।
नै यस्तो छ, आम नागरिकको पनि कहीँ न कहीँ अब मान्नुहोस् कि हामी बुझिरहेको छौँ, यस्तो संचार माध्यमबाट पनि आइरहेछ कि 2-3 दिन यता गाडी चलाउन भनेको छैन, किन हामी त्यसमा रिस्क लिएर जानुपर्ने, 1-2 दिनलाई कामलाई पनि स्थगित गर्नु पर्थ्यो नि त, त्यो आम मान्छेले पनि सोच्नु पर्दथ्यो। अब जहाँसम्म छ खोलामा पानी आइरहेछ, पहिला मान्छे त्यहाँबाट निस्किसक्नु पर्थ्यो। केही न केही आम जनताले पनि एवार हुनुपर्छ कि हरेक गल्ती आफू गरिराख्ने अनि सरकारमा थुपारिदिने भनेर हुँदैन कि। एउटा कुरा, अर्को कुरा जस्तै उहाँले जुन एउटा कुरा भन्नुभयो नि कि हो अब अहिले दसैँ तिहारको टाइम आइसक्यो हो, अब वास्तवमा अहिले त यस्तो पानी पहिरो गर्दाखेरि बाटो त लथालिङ छ, तर पनि सबै मान्छेले अब चाहन्छ कि म आफ्नो गाउँ जाऊ, बा आमासँग भेट्न जाऊ। म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु तपाईँको मिडिया मार्फत कि धेरै ज्यानलाई चाहिँ जोखिममा लिएर नजानुहोस्। तपाईँ जहाँ हुनुहुन्छ पहिला सबै कुरा थाहा पाउनुहोस्, बाटो कस्तो छ, जान सक्नुहुन्छ कि हुन्न। होइन तपाईँ बा आमालाई भेट्न जानुहुन्छ, यदि एक्सिडेन्टमा पर्नुभयो भने तपाईँको जान जान्छ, को भेट्छ बा आमालाई, झन् अपराध मतलब टेन्सन हुन्छ बा आमालाई। त्यस्ता कामहरूलाई नागरिकले पनि सचेत हुनुपर्छ। अरू कुरा कहाँ छ भने हाम्रा अब जे बित्यो बित्यो, बितेको कुरालाई फर्काउन सक्दैन। 217 जनाको जुन मृत्यु भएको छ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। तर अब चाहिँ के छ भने गृह मन्त्रालय, अब रक्षा मन्त्रालय अथवा प्रधानमन्त्री कार्यालयबाट अब डाइरेक्ट चाहिँ के गर्नुपर्दछ भने जुन एउटा नियम कानुन बनाउनु पर्छ, कुन बाटो पहिला प्रहरीले निरीक्षण गर्ने, यो बाटोमा गाडी जान खालको छ कि छैन, अनि मात्रै कुनै गाडीवालालाई त्यहाँबाट अगाडि बढ्न निर्देशन दिनुपर्छ। यस्ता कुराहरूमा के गर्नुपर्छ भने राज्यका निकायहरू एकदम तटस्थतापूर्वक लाग्नुपर्छ र निर्देशनको हिसाबले कोर्डिनेसन गरेर अगाडि बढ्यो भने यो दुर्घटनाहरूबाट जोगाउन सकिन्छ। अर्को कुरा के छ भन्दाखेरि उहाँले भन्नुभयो कि यो सरकारले सबै दललाई आह्वान गरोस्, होइन यो सरकारले त आह्वान गर्छ होला नै, गर्नुहुन्छ नै, सर्वदलीय बैठक बसाउनुहुन्छ नै, तर आफ्नो पार्टीलाई जुन हामीहरूको एमालेको हरेक कार्यकर्ताहरूलाई निर्देशन पाइसकेका छौँ कि हामीले अहिले जनतालाई जुन विपद आएको छ यसमा कसरी उनीहरूलाई साथ दिन सक्छौँ। हामीहरूकै अब रौतहट जिल्लाको डुबानमा पुरा परेको छ, गौरहरू पुरै डुबानमा परेको छ। इन्डियाको जुन उच्च बाँध बाँध्दाखेरि के भएको छ भने त्यहाँ डुबानमा आएको छ, त्यसमा पनि हाम्रो मान्यजीहरू आफ्नो कार्यकर्ताहरू सबै पुगेर ठाउँ ठाउँमा आफ्नो मेसहरू सञ्चालन गर्नुभएको छ, आफूले लागेर कामहरू गर्न कोसिस गरिरहेको छ। त्यस्तै गरेर म एउटा कुरा के भन्न चाहन्छु भने अरू दलहरूले यो सरकारको मुख नताकेर सरकारले भनेपछि मात्रै म आफ्नो कार्यकर्ता परिचालन गर्छु त्यस्तो सोच्नु हुँदैन, किनभने जनता त सबैको लागि हो नि। उहाँले पनि आफ्नो कार्यकर्ताहरू परिचालन गरोस्, उहाँले पनि ठाउँ ठाउँमा कसरी सुविधा हुन्छ दिन कोसिस गरोस्। यो होइन कि खालि सरकारले भने, सरकार के, सरकार त आफ्नो हिसाबले काम गर्छ गर्छ, हामी तपाईँको पनि दायित्व हो नि, हामीहरूको पनि दायित्व छ नि।
त्यसमा डाक्टर साहब उहाँले भने जस्तो
यसको एउटा समस्या आयो, उहाँले भनेको कुरा ठिक हो।
स्वस्फूर्त रूपबाट गएर प्रत्येक कार्यकर्ताले आफ्नो जनता जीव ज्यानमा प्रत्येक ठाउँ ठाउँमा जीव ज्यानमा बचाउने आफ्नो सहयोग राम्रो कुरा हो। तर यो देश त जे कुरामा राजनीति, जे कुरामा राजनीति छ, आँखा चिम्लिँदा पनि राजनीति, खोल्दा पनि राजनीति। भोलि उहाँले यदि हामीले त्रिपक्षीय संयन्त्र बनाएर सबै सर्वदलीय मिटिङ गरेर चाहिँ नीति बनाएर अगाडि बढेन भने के हुन्छ भने आज उहाँ एमालेको साथीहरूले गर्नुभयो, राम्रो गर्नुभयो, अब त्यो गरेपछि उहाँले मेरो अरू आए पनि नआए पनि हामीले गऱ्यौँ भने उहाँ अब उहाँ क्रेडिट लिन चाहनुहुन्छ, भोलि माओवादीकोले त्यो क्रेडिट लिने चाहिँ गऱ्यो भने जाला, अनि फेरि झगडा हुन जान्छ, तैँले मैले भने यो मलाई थाहा छ, अनि भोलि कङ्ग्रेसको पनि जाला, अनि क्रेडिट ल्यायो भने हुन्छ भनेर ती सुरक्षा पुर्याउनु त कहाँ छ कहाँ ती पिटापिट हुनसक्छ।
जसरी पनि क्रेडिट लिनु छ।
त्यस्तो अवस्था भयो, बढी राजनीति भएको हुनाले अब के गरौँ भने यो काम गर्ने हो, त्योभन्दा पनि बढी अब त्रिपक्षीय एउटा चाहिँ सर्वदलीय मिटिङ बोलाएर जनता उहाँलाई भनेको छु गाउँघरमा अहिले त्यो बाटोमा नहिँड भन्ने कुरा हो, तिमीलाई दुर्घटना हुनसक्छ भने सचेतना गराउनु कुरा।
त्यो निरीक्षण गरेर परीक्षण गरेर त्यसलाई
तर त्योभन्दा पनि ठुलो कुरो, त्योभन्दा पनि ठुलो कुरो त बाटै बनाउनु नै पऱ्यो नि त, बाटो त बन्नै पर्छ नि। काठमाडौँदेखि चाहिँ यो मुगलिनदेखि नाराघाट जाने बाटो त एउटै मात्रै बाटो हो नि त, जे पनि आउने रासन पानी आउनेदेखि जम्मै चिज आउने काठमाडौँ, त्यो बाटोलाई तुरन्त सडक विभाग अन्य निकायलाई परिचालन हुनुपर्छ। त्यति मात्रै होइन, अब त्यो सर सुन्नु, म भन्दैछु त्यति होइन, मैले दुईवटा चिज साइमल्टेनियसली गर्ने, मान्छे आउने कुरा पनि रोकेर सडक हेरेर मात्रै जान्दिने, तर काम चाहिँ आजदेखि गर्ने।
त्यो केही समयका लागि मात्रै त्यसलाई ओपन गरेर फेरि बेखबर भयो भने भोलि अर्को घटना हुनसक्छ, दुर्घटना हुनसक्छ।
हुनु न अहिले चाहिँ खानी खोलादेखि त्यो मुगलिनसम्म त अहिले चाइनिज ठेकदारहरू पनि छ नि, उनीहरूको एउटा चाहिँ स्काभेटर ल्याएर त्यहाँ कोअर्डिनेट गरिदिने, एक्सपर्ट ल्याउने, पोखरादेखि लिएर चाहिँ मुगलिनको एउटा बाटो छ, अनि हेटौँडादेखि नारायण धेरै बाटो बनेका छन्, ठेकदारहरू त्यहाँ परिचालन छ नि, उनीहरूका इक्विपमेन्ट ल्याएर साँच्चै नै रूपबाट तिनवटा त्रिदलीय पार्टी संयन्त्र मिलेर र त्यो हाम्रो चाहिँ निकाय सरकारका अङ्गलाई परिचालन गर्यो भने सहीले चाहिँ सुविधा हुन्छ।
एक्सपर्ट टिमहरू उहाँहरूसँग हुन सक्छन्।
त्यसको लागि चाहना र आकाङ्क्षा चाहियो, चाहना र आकाङ्क्षा। र हामी जनताप्रति यी पोलिटिकल पार्टीहरू कति इमान्दार छ, जनताप्रति कति ऊ छन् भन्ने कुरा आयो। मैले अहिले प्रहरीको कुरा गरेँ, प्रहरीले काम गर्न नसक्ने हो र, तर गृह मन्त्रालय नभनिदिकन त प्रहरीले आफै जान सक्दैन।
उहाँले गरिरहनु भएको छ। सामान्य एउटा भनौँ न सुत्केरी महिलादेखि लिएर साना बालबालिकालाई
आज सामान्य सर त्यति पुग्दैन सर, शब्द भनेको नि विपद हो, यो एकदम प्रतिकूल परिस्थिति हो। विपदमा अरू समयभन्दा बढी कार्य हुनुपर्ने, अगाडि बढ्नुपर्छ, प्रहरी पनि परिचालन हुने सक्रियता चाहियो।
अलि बढी सक्रियता उहाँहरूको देखाउनुपर्छ।
त्यसैले सक्रियता कम छ, देखिराख्नुपर्छ। उहाँले कृष्णजीले चाहिँ एउटा के कुरा भन्नुहोस् भने तपाईँको अब तपाईँले यसमा राजनीति गरिदिनु भएन, राम्रो कुरा तपाईँ पार्टीले गरेको छ जस्तो भनौँ न, तपाईँले चाहिँ यो कोसीको कुरा भन्यो, राम्रो कुरा गर्यो, तपाईँको ठाउँमा होला, चितवनमा कसरी गर्यो होला, त्यो फाटाफुटो कामले हुँदो भने हामी सामीको पनि जाउँ कि यो स्पिड तपाईँको जस्तो स्पिड राखेर सबै आज किन सरकार भनेको के हो भने सबै दलको हो नि त, ऊ त सरकार भनेको देशको हो नि त।
गुप्ताजी, अब राजनीति छोड्नुपर्छ। अब राजनीति
त्यसैले उसले अरूभन्दा नरम हुनुपर्छ, प्रतिपक्षभन्दा नरम
कृष्ण सर त्यसरी जाने तयारीमा हो तपाईँहरू कि क्रेडिट लिने? अब हामी गयौँ, हामीले यसै गऱ्यौँ, हामीले 10 जनालाई हामीले राहत दियौँ भन्ने देखाउने मात्रै यो बेला त हुन्छ नि अलि बढी चहल पहल,
हो। क्रेडिट मात्रै नजाउँ, पहिला जनता बचाउँ, क्रेडिट लिने गरेर नजाउँ।
होइन, हेर्नुहोस्
कसले बढी त्यहाँ राहत दियो, कसले बढी त्यहाँ
त्यो
यसमा
मान्छे खटाइयो।
एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि हेर्नुहोस्, आजकल सब मान्छेले सब कुरा बुझ्छ। आजकल मान्छेको हात हातमा मिडिया छ, हात हातमा सामाजिक सञ्जालबाट सब जोडिया छ। त्यसले गर्दाखेरि कसैले अलिकति गरेर चुरीफुरी गरेर आफ्नो बाबाई लिन कोसिस गर्छ भने त्यो आम जनतालाई स्वीकार्य हुँदैन। र तपाईँले जुन भन्नुहुन्छ नि, जस्तै उहाँ सरले जुन भन्नुभयो नि, हाम्रो गान्धी सरले, अब गान्धी डाक्टर साहेबले जुन भन्नुभयो एकदम राम्रो कुराहरू उहाँले राख्नुभएको छ। किनभने हेर्नुहोस् के छ भने अहिलेको अवस्थामा अब ठिकै भन्नुभयो, हाम्रो एमालेको पनि कार्यकर्ता छ, काङ्ग्रेसको होला, माओवादीको होला, राष्ट्रपा, सबैले आफ्नो बाबाई लिनलाई चाहिँ कोसिस गर्छ। भोलि गएर त्यहाँ चाहिँ लफडा नहोस्, कुटमकुट नहोस्, होइन र हिजो चाहिँ
हो, त्यो चाहिँ
साँच्चै ती पीडित नागरिकले आज न्याय पाउने ठाउँमा झन् अन्याय नहोस्,
हो झन् हो, त्यसको लागि त कोअर्डिनेसन त गर्नै पर्छ। मलाई के लाग्दछ भने यसको लागि अब माथिबाट त अब हाम्रो अध्यक्षज्यू पनि आउनुभएको छ, उहाँले पनि उहाँ आफ्नो पार्टीमा दिनुभएको छ, अरू पार्टीसँग पनि कोअर्डिनेसन गर्नुहुन्छ नै।
निर्देशन दिइसक्नुभयो, उहाँले निर्देशन गर्नुभएको छ।
अवश्य उहाँले भने जस्तै वास्तवमा कि अहिले बाटो कहाँ बन्न सकिन्छ, कुन हिसाबले त्यसलाई कुन हिसाबले कोअर्डिनेसन त्यो गर्नुहुन्छ नै।
बनाइहालौँ।
मलाई लाग्छ कि त्यसको लागि उहाँले हिजै चाहिँ नै आउने बित्तिकै जुन हाम्रो भौतिक पूर्वाधार मन्त्रीलाई पनि बोलाएर सबै कुरा सोधिसकेका छ। हिजै आजै चाहिँ नि तपाईँले हेर्नुहुन्छ भने यो सडक विभागको उपमहानिर्देशक गएर त्यो बीपी राजमार्गको त्यो सडक भासेको ठाउँमा हेरिसकेका छ, कुन हिसाबले कहाँ कहाँ के के गर्न सकिन्छ भनेर एक किसिमले त्यो पनि लागिरहेछ। अरू कुरा के छ भन्दाखेरि अब हेर्नुहोस्, हामीसँग एउटा ठुलो अब संयन्त्र के भइसकेको छ भने स्थानीय निकाय, स्थानीय निकायमा जुन पनि जनप्रतिनिधिहरू छ नि, उहाँले कोअर्डिनेसन पनि बहुत राम्रोसँग गर्न सक्नुहुन्छ, किनभने उहाँलाई हरेक कुरा थाहा पनि छ, उहाँ चाहिँ एउटा जिम्मेवारी पदमा पनि हुनुहुन्छ, त्यहाँ त हरेक दलका मान्छेहरू पनि छन्, हरेक ठाउँमा पनि छन्। उनीहरूको पनि अहिले यस्तो टाइममा जुन विपदको टाइममा स्थानीय तहको ठुलो भूमिका हुँदो रहेछ, किनभने अब राज्य संयन्त्र डाइरेक्ट त त्यहाँ पुग्दैन, त्यस स्थानीय तहको मार्फतै पठाउनु पर्छ सबै ठाउँमा।
त्यसमा ठ्याक्कै अब कृष्ण सर यहाँले एउटा कुरा स्थानीय तहको निकालिहाल्नुभयो।
यो बेला काठमाडौँमा चाहिँ अहिले फेरि दूरदर्शी नेताका रूपमा त बालेन शाह पनि देखिए नि होइन? तपाईँहरूलाई लाग्दैन अब यो 20 मिटरको जुन सडकको विषय, जुन खोला नाला वरिपरि 20-40 मिटर जुन छोड्ने विषय उहाँले ल्याउनु भएको थियो, तर तपाईँहरूलाई चाहिँ त्यो चित्त बुझेको थिएन।
अब यस्तो छ कुरा के छ, एउटा कुरा के छ भन्दाखेरि बालेनजीको जहाँसम्म कुरा गर्नुहुन्छ नि, अब उहाँले जुन हिसाबले 20 मिटर छोड्नुपर्छ खोलाको दुवै साइडमा भन्नुभएको थियो, तर उसमा तक्निकी अप्ठ्यारो के भइसकेको छ भने बहुत पहिलादेखि नै अब खोलाको साइडमा मान्छेले जग्गा किनिसकेका छ, अब मालपोतमा उसको नाममा दर्ता जग्गा भइसकेका छ, अब कसैले ब्याङ्कमा राखेको छ, कसैले अब बेच्न चाहन्छ।
दूरदर्शी त आज साँच्चै
यदि त्यो उहाँको नियम जुन लागू भइहाल्छ भने त्यसमा धेरै मान्छेलाई मार्का पर्छ, आम जनताले मार्का पर्छ। मानुस कोही मान्छेले कुनै 2 करोडको जग्गा ल्याएको छ, त्यसमा 1.5 करोड लोन लिइसकेको छ, भोलि गएर उसको लोन कहाँबाट चुक्ता गर्छ, कति मान्छे त्यहाँ मार्कामा पर्छ। त्यो दृष्टिकोणले एउटा कुरा यो त सबै मान्छेले बुझ्छ कि खोलाको साइडमा अब अहिले त झन् यो 55 अनि एउटा कुरा
सुकुम्बासीको नाममा जस्तो अब हुकुमबासीहरूको राज भयो भन्ने किसिमका कुराहरू पनि जुवाइरहेछन्,
नै यस्तो बालेनजीको कुरामा के बुझ्नुपर्छ भन्दाखेरि बालेनजी पनि पपुलरिटी गेन गर्नलाई जुन कुराहरू गर्नुहुन्छ त्यसमा पनि छोडेर उहाँले पनि बुझ्नुपर्छ नि काठमाडौँमा खोला किनारमा घर भएको पनि मान्छे त उहाँकै भोटर हो नि, महानगरपालिकाभित्र त सबै कुरा आउँछ नि, हो न्याय हो एक्ज्याक्टली उहाँले पनि न्याय दिनु।
उहाँलाई न्याय दिनुपर्छ भन्ने पक्षबाट बालेनले राख्नुभयो। त्यसो भए
अब कुरा के छ भन्दाखेरि यदि वास्तवमा ऊ हामी 20 मिटर नछोडेर 5 मिटर छोड्ने, 10 मिटर छोड्ने, झन् खोलालाई दुवै साइडबाट यदि वालै बनाइदियो भन्दाखेरि पनि बहुत बहुत हिसाबले हेरिदियो भन्दाखेरि क्षति कम गर्न सकिन्छ नि। अब महानगरसँग पनि अर्बौँको बजेटहरू हुन्छ, एक सालमा यो खोलामा यहाँ क्षति हुन्छ भन्दाखेरि त्यो बनाइदिने, त्यो गर्न सकिन्छ नि त। अब के छ भन्दाखेरि जस्तै कि अब
तर तपाईँहरूले मान्नु भएन, तपाईँहरू त्यसको
होइन हामीहरूले यस्तो कुरा हामीहरूले के बुझे, हामीहरू कहाँ विरोध गरे, कहाँ हामी उसको कुरामाथि हामीहरू कुरा मिलेन भन्दाखेरि उहाँले अरू केही नसोच्ने, खालि चाहिँ नि 20 मिटर खाली खाली गर्न लगाइदिने, त्यो जुन सर्वोच्चबाट जुन एउटा निर्णय आइसक्यो त्यसलाई ठिक गरेको छ त्यही हिसाबले त्यो होइन। उहाँलाई त के छ भने खोला किनारमा अहिले जुन मान्छे मार्कामा परेको छ उसको बारेमा पनि सोच्नुपर्छ नि, त्यो नसोचिकन खालि कार्यान्वयन गर्ने, सर्वोच्चको आदेशको कार्यान्वयन गर्ने त्यो हिसाबले हुँदैन।
त्यो राज्यले सोच्नुपर्छ कि पर्दैन?
यदि राज्यले सोच्नै पर्छ।
जस्तो राज्यले त अझ बढी दायित्व बोध गर्नु पर्ला, सधैँ क्षति मात्रै बेहोरिरहने हामीले।
नै एउटा कुरा सुन्नु न, अब एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि नै क्षति कम गर्न सकिन्छ नि। अब मान्नुहोस् न यदि हामीहरू नदीमा यतिसम्म पानी आउँछ भने त्यो क्यापेसिटी बढाएर पुलहरूको क्यापेसिटी ठाउँ ठाउँको त्यो वालहरू बनाएर क्षति त कम गर्न सकिन्थ्यो नि, त्यो हिसाबले पनि सोच्न सकिन्छ होइन।
त्यसो भए डाक्टर साहब अब यही विषय यहाँले
एउटा बालेन शाहको कुरा आउँदाखेरि मान्छेले के बुझ्ने भने आज बालेन शाहले खुब काम गर्यो, सडक बढायो, के गर्यो भनेर उसलाई चाहिँ ठिकै काम गर्यो आयो कि वास्तवमा बालेन शाहजीले गरेकै केही होइन। उहाँले एउटा कर्तव्य आफ्नो नगर प्रमुख भएर मिनिमम काम गर्नुपर्ने, त्यसो भए किन बालेन शाहको नाम आयो त? काम चाहिँ ठिकै गरे अरे, तर वाह आयो किन आयो भने अरू पोलिटिकल पार्टीका नेता यति पनि गर्दा रहन्छन्, गर्न पर्ने कर्तव्य नगरेर राजनीति गर्न थाल्यो, ऊ काम गर्न थाल्यो, हिरो भयो कि। भन्न के खोजेको भने आजको दिनमा बालेन शाह, हर्क साम्पाङ, अरू जो जो मान्छे आयो नि, यो के भने परिवर्तनको चाहना दोस्रोको हो। बालेन शाह आफै राम्रो नहोला, उहाँहरू हिजो पनि सुध्रिनु भएको छैन। मैले सबै तिनटै पोलिटिकल पार्टीलाई मैले गाली गरेको होइन, उहाँलाई सुध्रिने बाटो। उहाँहरू 20औँ 40औँ वर्ष राजनीति गर्ने मान्छे हो, उहाँको आफ्नो लाइन पनि छ, उहाँहरू राम्रो।
तर उहाँहरूले यो जस्तो यो 20 मिटरको विषयमा विकल्प नै उहाँहरूले सोच्न सक्नु भएन।
तर एउटा 20 वर्षमा आज
तर
यसो सोच्नुहुन्छ उहाँसित, हामी उहाँसित सङ्गठन पनि राम्रो छ, उहाँ हामीभन्दा बढी ज्ञान उहाँसित छ। तर के छ भने उहाँलाई कार्यकर्ता पाल्न पर्ने, स्वार्थ, आफ्नो पार्टी कब्जा गर्नुपर्ने। र के हो भने आजको दिनमा नेता हेर्नुहोस्, तिनवटा पार्टीको एनालाइसिस गर्नुहोस् त, बालेन शाहलाई किन छोडेर फरक अहिले टिरो हुन्छ? केपी शर्मा ओली एमालेमा अति नै शक्तिशाली छ हुनुहुन्छ, प्रचण्डजी आफ्नो चाहिँ माओवादीमा अति शक्तिशाली हुनुहुन्छ, शेरबहादुर देउवा हेर्नु नेपाली कङ्ग्रेसमा यति बलियो।
शेरबहादुर
के त यो तिनटैको क्षमता तिनटै बलियो भएको होइन। हामीले संवैधानिक यस्तो पद्धति बनाएका छौँ जुन पद्धतिमा टिकट पार्टीले दिएपछि जसले टिकट पायो उहिले चाहिँ चुनाव लड्ने र चुनाव लडेपछि ऊ संसदमा आउने र पार्टीको भाषा बोल्ने भनेपछि सबै पार्टीले के गरे त नेताले, पार्टीको नेताले के गरे भन्दा कार्य समितिमा कब्जा गर्नुपर्ने भयो।
त्यो लगाम पार्टीकै लगाइरहनु पर्छ।
कार्य समितिमा कब्जा गरेपछि कसलाई टिकट दिने कुरा टिकट बाँडियो, टिकट बाँडिसकेपछि ऊ सांसद भएर आउने भयो। त्यसै हुनाले आजको दिनमा यी नेताहरू बोल्न चाहेर पनि बोल्न सक्दैन, नेताको मुख हेर्नुपर्छ। र नेता पनि के छ भने कसरी म पार्टीमा बसौँ, आज 100 सिट आउला भोलि 80 सिट आउनु त हामी हौँ। नेपाली कङ्ग्रेस एमाले तिनवटाको बिचमा यो शक्ति सत्ता छोड्यो र बालेन शाहले के गर्न खोज्यो भने तिमीहरू अब यो जिम्मा लिने कुरा छोडेर उसले काम गरिदियो कि धेरै बोल्दै बोलेन, हो केही काम गरेका छन्, सुधारहरू पनि गरेको छन्, धेरै गरेको छैन।
त्यसो भए बालेन शाहले यो लिएको जुन त्यसो भए कृष्ण सर के भन्दै हुनुहुन्थ्यो तपाईँ?
हो, मैले के भन्न खोजेँ भने जस्तै हाम्रो गान्धी
तर एउटा कुरा है त, तपाईँले चाहिँ यो बोला अलिकति चाहिँ उहाँलाई कृष्णजीले मैले काटे होइन, तपाईँले चाहिँ एउटा कुरा के हो भने पोलिटिकल पार्टी म त एउटा विज्ञ मान्छे भएर आएको थिएँ, तपाईँले निष्पक्ष मात्रै होइन टाइम पनि निष्पक्ष राखिदिनु होला, बढी उहाँको मैले साथीहरू भन्नु होला, ल पाले मैले सिद्ध्याउने उहाँले बोल्नु होला, ल अब त्यो जाउँ ठिकै छ।
निष्पक्ष रूपमा यहाँले होइन, अब उहाँले बोलिरहनु भएको छ, अनि डाक्टर साहबलाई मैले बोल्न दिएँ, समय दिएँ, उहाँको कुरा के भन्दै हुनुहुन्थ्यो यहाँले?
हो एकदम मैले उहाँको कुरा त्यही भन्दै थिएँ, जस्तै उहाँले जुन भन्नुभयो हो,
बालेन जति पनि काम गर्न सकेनन् दलहरूले,
मैले एउटा चाहिँ भन्नु पार्टी शक्तिशाली हुने कुरा बोलिदिनु होला।
उहाँले
आज डाक्टर साहबले भने जस्तो पार्टीमा सबै प्रमुख उहाँहरू शक्तिशाली हुनुहुन्छ, तर बालेन जति एउटा व्यक्ति जति काम गर्न सक्नु भएन,
एउटा कुरा के भन्नुपर्छ भने उहाँलाई वास्तवमा जति बेला केशव स्थापित काठमाडौँको मेयर भएको थियो, उहाँले पनि यस्तो हिसाबले काम गरेर देखाइदिनु भएको थियो कि सरकारको मतलब संसारकै टप 20 मेयरहरूमध्ये उहाँले छानेर जानुभएको थियो, उहाँहरू पुरस्कार पाउनु भएको थियो। एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि वास्तवमा उहाँले त भन्नुभयो नै, के भन्नुभयो भने उहाँले कि बालेनजीले त्यस्तो केही काम, वास्तवमा उहाँले त्यस्तो केही कामै गरेको छैन, आफैले छुट्याएको बजेटको मात्र 27% काम गर्न सकेको छ। तर उहाँले के गरिदियो कि जस्तै कि नजरमा हेर्ने काम, वास्तवमा यो दुईटा काम के गरिदियो सरसफाइ, वास्तवमा
त्यो 27लाई 100मा आज परिणत गरिदिनु भयो उहाँले।
सरसफाइ काठमाडौँमा हो, काठमाडौँमा सुन्नु न, काठमाडौँमा सरसफाइ गरिदिनु।
100%मा आज नागरिकहरू उहाँहरूको
अर्को कुरा के गर्नु, सरसफाइ त गर्नुभयो राम्रो, तर उहाँले गरिब मान्छेलाई पनि सफाइ गरिदिनु भयो। के गर्नुभयो बालेनजीले भन्दाखेरि
हो डाक्टर साहब त्यसो भए उहाँले भने जस्तो सरसफाइ मात्रै गर्नुभयो उहाँले, सरसफाइका नाममा
होइन होइन त्यो होइन, होइन होइन, यो एउटा कुरा के हुन्छ भने हामीले मेट्रोपोलिटन भन्ने कन्सेप्ट हुन्छ कि ठुलो सहर भनेपछि त्यहाँ के भन्छ त्यसले सिस्टमले काम गर्नुपर्छ, सफाइ सुग्घर पनि हुनुपर्छ,
फुटपाथमा काम गर्ने मान्छेलाई हटाइदियो यहाँबाट।
हो एउटा सिस्टम चाहिन्छ होला।
अब एउटा चाहिँ बगैँचा पनि हुन्छ, बाटो हिँड्ने कुरो ट्राफिक जाम छ, किन मान्छेहरू चाहिँ मेट्रोपोलिटनमा मारामार घचाघच गरेका हुन्छन्। यी सिस्टम चलाउनुको लागि केही न केही चिज चाहिँ, केही चिज राम्रो पाउनुको लागि केही चिज सहनुपर्छ। त्यसै हुनाले बालेन शाहले जे काम गरेका छन् त्यत्तिकै राम्रो काम अरू पार्टीले गरिदिएको भए, मिनिमम आफ्नो दायित्व अनुसारको जिल्लामा भएका सांसदले जिल्लामा काम गरेको भए, अब नगरका अरू ठाउँमा गरिदिएको भए यो बालेन शाह हिँड्नु थिएन। आज त्यही बालेन शाह आज पोखरामा पनि नगरपालिका छ, भरतपुरमा पनि छ, भरतपुरमा राम्रो गरेको छ अहिले।
आज उहाँको चर्चा गर्नुपर्ने स्थिति।
अहिले त्यहाँको चाहिँ उसले चाहिँ जे जे भने रेणु दाहालले अरूको राम्रो गरेको छ, बालेन शाह जति त होइन उसले पनि गर्नु खोज्यो, गर्न खोज्ने मान्छेलाई त रहेछ नि त।
रेणु दाहाल
नगरपालिका तिनवटा मात्रै हो र ओ बेगाउँछु त्यत्र के भनेको मतलब के भन्यो यहाँ के भने पोलिटिकल पार्टीको प्रभावले गर्दाखेरि आज त रेणु दाहालले किन गर्यो भने उनी पनि गर्न सक्दैनन्।
753वटा पालिका।
उनले चाहिँ उनलाई चाहिँ के भने बाउ चाहिँ प्राइम मिनिस्टर पनि भएर अब उहाँको बाउ नै प्राइम मिनिस्टर भएर उप प्राइम मिनिस्टर भएर अब दाहालजीले जे सहयोग गर्नुभयो त्यसले पनि हेल्प गर्यो, उनले गरौँ भन्ने चाहना पनि थियो। मैले मात्र भन्न के खोजेको भने आजको दिनमा म अझै यही कुरा झगडा नगरौँ, सबभन्दा पहिले सबै सबै दल लिएर आज बसौँ, भोलि बसौँ, काम पनि हुँदैछ, जानै पर्छ।
देश मेरै हुन्, नागरिक मेरै हुन् भन्ने साझा धारणा पहिला।
आखिर जनता बचा सर, जनता बचाउने कुरामा त विवाद नगरौँ बाबा, जनता बचाउने, जनताको जीव ज्यान बचाउने कुरामा त आज चाहिएको छ। भोलि के थाहा, भोलि 3 दिनपछि पानी पनि पर्न सक्छ कि थाहा छ र? हामी तयार हौँ कि हो कि भन्नु न, 4 दिनपछि फेरि अर्को आउन सक्छ।
फेरि यही अवस्था दोहोरिन सक्छ।
र दसैँ पनि छ, चाडपर्व पनि छ, छठ पनि छ, जनता त जाने काठमाडौँमा मात्रै त बस्ने होइन। त्यो तपाईँले भएन पनि नभने पनि आउँदैन, सबैले प्लेन चढ्न सक्दैन, उनीहरू आत्तिएर पनि गाडीमा जान्छन्, उनीहरू नआउ नआउ पनि मान्दैन। त्यो भन्दाखेरि सरकारको दायित्व के हो भने अब सडकमा सबै ठाउँमा प्रहरी तैनात गराउने, बाटो खन्ने एक्स्ट्राबाट राखिदिने, अनि त्यहाँको सडक बियो मान्छे राति बत्ती राख्ने, अनि पानी परेको छ भने तुरन्त बाटो ठाउँ ठाउँमा छेक्यो भने यसर गर्ने चाहना भयो भने गर्न गाह्रो, यो ठुलो कुरो हो
त्यसो भए डाक्टर साहब अब अन्तिममा छौँ। अन्तिममा एउटा यो जाँदा जाँदै ओलीको अमेरिका भ्रमणका विषयमा एमाले निष्कर्ष निकाल्यो, एउटा उपलब्धिपूर्ण भयो र यो नेपालको प्रतिष्ठा बढायो भन्ने विषय उहाँले निष्कर्ष निकाल्नु भएको छ।
हो कि होइन?
यहाँलाई चाहिँ यो समग्रमा यो भ्रमण चाहिँ सटिकमा भन्नुपर्दा कस्तो लाग्यो?
मलाई सामान्यतया सबै सरकारको विदेश भ्रमण भएपछि मैले केही न केही उपलब्ध गरेको छु भन्ने परिपाटी नै हो। तर यति भन्दै गएर केपी शर्माजीले धेरै राम्रो काम त गर्नुभएको छैन, तर नराम्रो काम पनि गर्नुभएको छैन। तर उहाँले एउटा आफ्नो देशको इमेज राख्ने कुरामा बोल्नुभयो, त्यसलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। तर उहाँको देश विदेशमा राख्ने इमेज शिर उठाउने काम भन्दा पनि देशभित्र भएको त्यो आपतकालमा उहाँ अलिकति चाँडो तत्काल भएर अलि अगाडि आइदिएको भए भला त्यो अन्तर्राष्ट्रिय ठाउँ मिटिङमा थियो, एक दिन पनि चाँडो आइदियो अझ राम्रो हुन्थ्यो कि। किनभने
नागरिकहरूले खोजिरहेको थिए प्रधानमन्त्री आज।
उहाँले आफ्नो कर्तव्य मात्रै गर्ने हो भने जनताको अपेक्षा अनुसार विश्वास पनि त दिलाउने हो नि त। हो, उहाँले भन्नुभयो आपत आएको कुरा त के मैले यो ठाउँमा आउँछु भन्ने कुरा, गर्ने कुरा त गरेछौँ भनेर गर्ने कुरा जसले पनि गर्छ, कहिले कम गर्ने कम चाहिँ भयो। अहिले गर्ने कुरा जुन त्यो जो आपतमा चाहिँ जुन राहत दिने काम त्यहाँ चाहिँ हस्तक्षेप गरेर क्षति निवारण काममा सरकारले जुन चाहिँ जागरुकता तदारुकता देखाउनु पर्ने देखाउन सकेको छैन। तर यसले भन्दै गरेर गाली गरेर सरकारले सिद्धियो भन्ने पनि होइन। केपी शर्मा ओलीजीलाई अब ठुलो च्यालेन्ज छ, किन जनताको एक्सपेक्टेसन छ। उहाँले अब पहिलो काममा म यही मिडियामा त के भन्न चाहन्छु भने तपाईँले प्लिज अबको दिनमा पार्टीगत एउटा मात्रै कुरा गरेर बोल्दैन, अब विपक्षलाई पनि लिएर संविधान संशोधन, अब यस्ता कुराहरूमा देश अर्थतन्त्रलाई चलायमान गर्ने कुरामा अहिले गरी यति महँगाइ बढेको छ, यति महँगाइ बढेको छ कि तपाईँको मिडिया चल्न सकेको यति अथवा मेरो रकम चल्न सकेको छ।
नागरिकको बेहाल छ आज हरेक ठाउँमा महँगाई,
तपाईँ जस्तो मान्छे मिडियामा त मैले सुन्छु, मिडियामा 3-4 महिनादेखि तलब खाएका छन् मान्छेहरूले, उद्योग धन्दा बन्द भएका अवस्था छन्, वाणिज्य छैन, सहकारीको समस्या आएको छैन। सहकारीको समस्याहरू राजनीतिक रूप बनाइयो। सहकारीलाई के समस्या छ, सहकारीलाई सही तरिकाबाट सम्बोधन गरिनु भने सहकारी नहुनु पनि हामीलाई एउटा ठुलो घातक भयो। सहकारी त राम्रो पनि रहेछ, काठमाडौँमा बसेर ठुलो ठुलो सहकारीले बिगारेको कुरा चाहिँ गलत हो, तर सही तरिकाबाट गाउँ गाउँमा सानो अब त्यो आमला पनि चल्ने सहकारी त चाहिँ चलायमान गरेर जानु पऱ्यो, यो ठुलोले गर्दा त्यहाँ पनि प्रभावित भयो कि।
गाउँ गाउँमा आम नागरिकलाई
त्यसैले अब सहकारीमा यसलाई कसरी व्यवस्थित गर्ने, अब राजनीतिक रूपबाट यो मान्छेलाई कारवाही गरौँ, त्यो मान्छेलाई हटाउँ बचाउँ भन्ने भन्दा पनि सहकारीको समस्याले के भएको छ, अब मान्छेलाई थुन्ने मात्रै सोचेर भएन, ती राहतमा त्यो 1 रुपियाँ 2 रुपियाँबाट डुबेको मान्छेहरू ती पीडितको पैसामा न्याय दिनेको लागि कसरी उठाउँछ, सरकारले के के राहत योजना ल्याउँछ त्यसमा अगाडि बढौँ।
ती पीडितलाई चाहिँ न्याय दिनुपर्छ।
र अहिलेको यो जुन विपद छ सिद्धिएको छैन, म यो मिडियाबाट भन्छु सिद्धिएको छैन, भोलि पनि आउन सक्छ। र हामीले अब के पाठ सिकौँ भने अब दोष नदिउँ, नेपाली कङ्ग्रेसले एमाले दोष नदिउँ। हिजो जे हुनुभयो आजको दिनमा तिनटै पार्टी मिलेर अबका भोलिका दिनमा हाम्रा प्रहरी, विपद व्यवस्थापन समिति र जिल्ला जिल्लामा त्यसलाई परिचालन गरौँ र भोलि पनि आउन सक्छ। र बिग्रेका बाटोहरू चाहिँ आजदेखि भाषण गरेर फोटो खिचेर मात्रै हुँदैन, आउनुपर्छ।
कृष्णजी, अब अन्तिममा जस्तो अमेरिका भ्रमण पश्चात उहाँले भन्नुभयो हिजो एउटा प्रसङ्गमा म भैँसी दुवाएर त आएको होइन भन्ने विषय पनि उहाँले निकाल्नु भएको थियो। यो विषयलाई समग्र रूपमा यहाँले कसरी हेर्नु भएको छ? उहाँले भन्नुभयो केही दिन अगाडि आइदिएको भए, एक दिन अगाडि भए पनि आम नागरिकको एक्सपेक्टेसन हुन्छ, हाम्रो प्रधानमन्त्री हाम्रो पीडामा आउनुभयो भन्ने हुन्थ्यो, तर उहाँ आउनु सक्नु भएन, विविध कारण पनि हुनसक्छ। यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँले?
एक्ज्याक्टली तपाईँले भने जस्तै के छ भने हामी नेपालीको बानी के छ भने कुनै ठाउँबाट गएर के लिएर आइदिएको त्यो सिलसिलामा उहाँले भन्नुभयो। अब मैले त्यहाँ देशको शान उच्च गर्नलाई गएको हो, त्यहाँ फ्रुटफुल कामहरू भएको छ, विदेश हिसाबले हाम्रो देशको एउटा शान बढेको छ। हामीहरूले जुन अब क्लाइमेटिक चेन्जमा अब जुन हामीहरूले जुन पैसाहरू आउनुपर्छ, किनभने हामीले जोगाइरहेको छौँ वातावरणलाई, अरू देशलाई बर्बाद गरिरहेछ, त्यस्ता कुराहरू हामी अन्तर्राष्ट्रिय फोरममा उठाएँ, त्यसले गर्दाखेरि देशको शानहरू हामी उठाएको छौँ। अर्को कुरा के छ भने वास्तवमा गार्जन चाँडो आइदिने भने सबैको आशा हुन्छ, उहाँले त्यो पनि कुरा सोच्नुहुन्थ्यो। तर के छ भन्दाखेरि त्यो ठाउँमा पुग्दाखेरि अब नेपालमा आएर जति पनि काम गर्न सक्नुहुन्थ्यो त्यहीँबाट निर्देशन पनि दिनुभएको छ ठाउँ ठाउँमा। इभेन कि हवाई जहाजको भाडा बढ्दाखेरि त्यहीँबाट उहाँले अनुरोध पनि गरेर त्यो पनि घटाउने कोसिसहरू गर्नुभएको छ। त्यसले गर्दाखेरि त्यो नेपाली जनताले आफ्नै मनैबाट केपी बालाई गार्जन मानेर त्यो सोचेको पनि थियो। अब ठिक छ, त्यो टाइममा आउनु पनि भयो। एउटा कुरा मैले उहाँले अब विभिन्न कुराहरू गर्नुभयो कि हरेक पार्टीहरूमा जुन छ सिन्डिकेट लगाएर ठुला ठुला नेताहरू बसिरहनु भएको छ, प्रचण्डजी, शेरबहादुर देउवाजी, ओलीजीको सिलसिलामा अलिकति फरक कुरा छ। के कुरा छ भन्दाखेरि ओलीजी भनेको अरूभन्दा फरक हुनुहुन्छ, उहाँ हाम्राभन्दा राम्रामाथि विश्वास गर्नुहुन्छ। पार्टीमा पनि उहाँलाई सबै कार्यकर्ताहरूले मन पराएर ओलीजीलाई चाहिँ अध्यक्ष बनाउनु भएको छ र उहाँले चाहिँ यो गणितीय हिसाबले होइन, उहाँमा एउटा कुरा के देखिन्छ भन्दाखेरि जो भ्रष्टाचार मान्छे आफ्नो नजिकको पनि छ भने उहाँले त्यसलाई हेर्दैन, त्यस्ता मान्छेहरू फिल्टर भइरहेछ। र तपाईँ लेखेर राख्नुहोला, हाम्रो एमाले पार्टीमा कोही पनि त्यस्ता फटा, कोही पनि त्यस्ता भ्रष्टाचारीहरू छ भने बिस्तारै बिस्तारै आफ्नै फिल्टर भएर पछाडि जान्छ र इमान्दार, राम्रा, सच्चा कार्यकर्ता, देश हितमा काम गर्ने खालका मान्छेहरूलाई मात्रै बस्नुहुन्छ। किनभने हाम्रो आदरणीय अध्यक्ष निस्वार्थ भावनाले देश बनाउने आँटले जुन अगाडि बढ्नु भएको छ नि केपी शर्मा ओलीज्यू, त्यही हिसाबले के छ भने हामीहरू जस्तो हजारौँ लाखौँ कार्यकर्ताहरू जुन छ उहाँ पछाडि लागेका छौँ। त्यसले गर्दाखेरि अरू पार्टीभन्दा फरक छ र यो पार्टीमा त्यो डिक्टेटरसिपवाला केही कुरा छैन, त्यो सिन्डिकेटवाला केही कुरा छैन र उहाँले मन मुटुबाट चाहिँ सबै कार्यकर्ताहरूले मिलेर राखेका छ। र अब यो आउने दसैँ, तिहार, छठ पर्व विपद सकेका छैन।
अझै सकिएको छैन, विपद सकिएको छैन डाक्टर साहबले भन्नुभएको छ, यो पीडा
यो विपद हो, यो विपदको समयमा अब सबै जनताले सरकारको पूर्ण मतलब प्रत्याभूत गर्नेछ कि सरकारले हामीलाई यो हिसाबले सघाइरहेछ, यो हिसाबले विपदबाट बचाइरहेछ र हरेक कुरा जस्तै उहाँले खादानको कुरा गर्नुभयो, बाटोको कुरा गर्नुभयो, हरेक कुराहरूमा के हुन्छ भन्दाखेरि अब चाहिँ नि बिस्तारै बिस्तारै चाहिँ नि जुन छ नि जनताले राहत पाउनेछ। अर्को कुरा के छ भन्दाखेरि सहकारी ठगीको कुराहरू जुन छ नि हो, जुन पनि ठग जब के हुन्छ भन्दाखेरि ठुला ठगहरूलाई जबसम्म कारवाही गर्दैन अनि मान्छे ठग्न छोड्दैन।
हस्
त्यसले गर्दाखेरि अहिले जति पनि मान्छेहरू जुन सरकारी ठगैमा आएको छ तिनीहरूलाई निर्मम भएर कारवाही गर्नुपर्छ र त्यसको मामलामा हाम्रो आदरणीय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीजी पछाडि हट्नुहुन्न र त्यस्ता मान्छेहरूलाई कारवाही गरेर यो सहकारी चाहिन्छ पनि त्यो राम्रो हिसाबले चलाउनलाई पनि उहाँले प्रोत्साहन गर्नुहुन्छ। यो सब भन्दै एकदम ठगलाई एकदम कारवाही हुन्छ।
तर ठगलाई कारवाही गर्नुहुन्छ उहाँले।
ठगलाई तपाईँ कोही पनि कुनै पनि हिसाबले ठगेको छ भने उस्ता ठगहरूलाई कारवाही हुन्छ। तर
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनु दुवैजनालाई thank you so much. हस्
तपाईँ लगायत पुरै टिभी टुडे टिमलाई सबैलाई धन्यवाद कि यस्तो समयमा आएर मेन मेन समयमा आएर तपाईँ मार्फत पुरै जनता नेपाली जनतामा जानलाई जुन समय दिनुहुन्छ त्यसलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
म पनि एउटा चाहिँ अहिले जुन विपदमा परेर जुन ज्यान गुमाउनु भएको छ उनीहरूलाई संवेदना दिन चाहन्छु र उहाँको परिवारलाई चाहिँ यो राहतमा उहाँलाई जुन दुःख परेको छ उहाँहरूलाई सरकारले चाँडोभन्दा चाँडो होस् र सरकारले पनि दिनुपर्ने राहत खालि पैसा मात्रै होइन, खाद्यान्न कपडा लत्ता पनि दिनुपर्ने छ भने त्यसको पनि तुरन्त व्यवस्था होस्।
धैर्य धारण गर्ने उहाँसँग क्षमता। हस्, thank you so much. हस् दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो डाक्टर गान्धी पण्डित, वरिष्ठ अधिवक्ता, र यसै गरी हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता कृष्ण कुमार गुप्ता। उहाँहरूसँग गरिएको बहससँगै आजको कार्यक्रमको समय यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।